दैनिक यातायातको साधन स्कुल बसहरू चल्छ, त्यहाँ हामीले सुरु गरेको छ पूर्वाधार गर्ने। सालमारातिरबाट हामी त्यहाँ सूर्योदय स्कुल जाने चाहिँ बाटोमा हामीले उतापट्टि तुर्दैछौँ। अहिले आवश्यकता अनुसार हामीले अन्त पनि प्राथमिकताको आधारमा गर्छौँ, किनभने त्यो बाटो त अब दसैँपछि ठेक्का लाग्छ, धेरै वार्डको नगरको लगानी पनि गर्नु भएन, खेर भइहाल्छ। त्यस कारणले कम्तीमा स्कुल बस जाने गरी व्यवस्थित गर्दैछौँ, अन्त पनि हामी त्यसलाई व्यवस्थित गर्नेछौँ। अर्को अब यो सूचनाको कुरा चाहिँ अघि मैले भने, हाम्रो मिलन सर हुनुहुन्छ वडामा, उहाँ चाहिँ हिजो पनि त्यति सन्चो थिएन, म गर्छु भन्नुभयो, सक्नुहुन्न भने हामी आफै पुग्छौँ भन्दा बल्छी गर्नुभयो होइन, चिठी पुर्याउन सक्नु भएन। त्यस कारण मैले आफै पनि राजनीतिक दलका प्रतिनिधिहरूलाई, हाम्रो सामाजिक व्यक्तित्वहरूलाई मैले बिहान बेलुका दिउँसो मिलाएर फोन गरेँ। मैले सोधेँ यसो यसो भयो भनेपछि मैले आफैले फोन गरेँ। त्यस कारण यहाँहरूको उपस्थिति भएको छ, म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यति मात्रै भएन भने मेरो अनुरोध के छ भने हाम्रो वार्डका प्रत्येक गतिविधिहरू म आफै पनि मेरो फेसबुक सञ्जालमा पोस्ट्याउने गरेको छु। हाम्रो वडाको एउटा अफिसियली पेज छ, त्यहाँ पनि हजुरहरूले गएर रिक्वेस्ट पठाउनु होला। कहिलेकाहीँ मेरो फोन नउठ्न सक्छ, म कता कार्यक्रममा मिटिङमा व्यस्त हुन सक्छु। हाम्रो सचिवज्यू हुनुहुन्छ, अफिसियली काम त्यस्तो पऱ्यो भने नजिकै छ गएर बुझ्न सकिन्छ। हाम्रो वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गरेर तपाईँहरूले आवश्यक अफिसियली कामहरूको चाहिँ जानकारी साह्रो गाह्रोहरू राख्न सक्नुहुन्छ। त्यस कारणले मैले सूचनाको कुरामा यति कुरा राखेँ। विभिन्न परिवारका विद्यार्थीहरूको लागि पढ्न लेखाइमा समस्या छ, यो समस्या छ। राज्यले अहिले माध्यमिक विद्यालयसम्म निःशुल्क भन्छ क्या, माध्यमिक विद्यालयसम्म पठन पाठन गर्ने कुरामा राज्यले निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। तर अब समय प्रविधिको विकास अनुसार अहिले त्यो चाहिँ प्रावि लेभलको स्कुलमा पनि छैन, कहीँ छैन। सर्टेन पैसा लिएर अङ्ग्रेजी माध्यम पढाउने उद्देश्य राखेर एडमिसन फी, इक्जाम फी, किताब किन्ने पैसाहरू अभिभावकबाट असुली राखेकै छ। त्यो चाहिँ सहमतिमा छ, फेरि गरेकै छ। त्यसले गर्दा अहिले कस्तो छ भने अहिले पढ्ने कुरामा चाहिँ धेरै विद्यार्थीहरू गरिब विपन्न मात्रै होइन, हुने खानेका बच्चाहरूले पढाएको छैन क्या, पढाइको कुरामा चाहिँ समस्या छ। तर मैले आफै पनि जनादर्शमा हाम्रो यहाँ अलिक सबै विद्यार्थी जाने भनेको हाई स्कुल हो, सिगुवान्छ जनादर्श मावि, त्यहाँको हेड सरलाई मैले के भने हाम्रो वार्डमा पढ्ने विपन्न परिवारहरू जो चाहिँ 2000 1000कै कारणले स्कुलबाट चाहिँ पढाइबाट वञ्चित हुनुहुन्छ भने त्यो रेकर्ड हामीलाई पठाइदिनु पर्यो, हामी आवश्यक व्यवस्थापन गर्छौँ। अथवा दुई चारजना छ भने तपाईँले वार्डको सिफारिसमा निःशुल्क पढाउनुपर्छ, एडमिसन गर्नुपर्छ भन्दा उहाँहरूले सहजीकरण गरिराख्नु भएको छ। तर जब हामीले त्यसरी गऱ्यौँ स्कुल निरन्तर चाहिँ छैन, त्यो बिचैमा छोडिदिने, नियमित विद्यालय नजाने, यस्तो रिपोर्टहरू आइरहेको छ। त्यस कारणले अब यसलाई राज्यले एउटा निःशुल्कै गरेकै छ होइन। त्यस्तो साह्रो गाह्रो कोही त्यस्तै हुनुहुन्छ भने मलाई व्यक्तिगत रूपमा पनि भेट्दा आउँछ, म आफै पनि एक दुईजना निःशुल्क पढाइदिन्छु क्या। स्टेसनरी सामान, स्टेसनरी बुकहरू या एडमिसन ड्रेस पनि म आफै दुई तिनजनालाई सौजन्य गरिदिन्छु। त्यस्तो छ भने मलाई हजुरहरूले प्रत्यक्ष रूपमा सम्पर्क गरेर म त्यति गर्छु, मावि पढुन्जेल मैले सहयोग गरिदिन्छु व्यक्तिगत रूपमा। यो पनि प्रतिबद्धताको रूपमा म जाहेर गर्न चाहन्छु। त्यसै गरी अब यो मलको कुरा आयो, रासायनिक मलको। अब यो रासायनिक मल चाहिँ अहिले मात्रै होइन, वर्षेनी अभाव छ क्या। हिउँदमा पनि अभाव हुन्छ, बर्खायाममा पनि अभाव हुन्छ। अब यो चाहिँ हाम्रो देशको उत्पादन होइन, यो त चाहिँ राज्यले अनुदान मार्फत ल्याएर किसानहरूलाई वितरण गरेको छ अहिलेको रासायनिक मल। अब यसको चाहिँ कस्तो छ भने एउटा अब आफ्नै देशमा राज्यमा उत्पादन नभएपछि अन्तबाट ल्याउँदा अभाव भइ नै हाल्ने भयो। र यो मलको कुरा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ सङ्घीय सरकारले हेर्छ मलको चाहिँ, यसको सबै नियम कानुन ल्याउने, खरिद बिक्री वितरण सङ्घीय सरकार मार्फत हुन्छ। यो हाम्रो प्रदेश स्थानीय सरकारले यो हेर्न मिल्दैन, यसको छुट्टै चाहिँ नियम कानुनहरू छन्। त्यस कारण हामीले चाहिँ सुझावको रूपमा पनि के पठाएको छ भने केन्द्रीय लेभलमा भएन भने प्रत्येक प्रदेश स्तरमा एउटा चाहिँ रासायनिक मलको कल कारखानाहरू उत्पादन गरेर रासायनिक मल चाहिँ सहज गर्नुपर्छ भनेर भर्खरै सरकारले एक ठाउँमा चाहिँ गर्ने गरेको डकुमेन्टहरू तयार गर्दैछ, कागजी कुराहरू अगाडि बढाएको छ, रासायनिक मल चाहिँ एउटा चाहिँ चाहिन्छ भनेर। त्यस कारणले मलको अभाव छ। अब मलको अभाव के छ भने अलिकति कालाबजारी पनि छ क्या हाम्रो ठाउँमा, अलिक ब्ल्याक पनि हुन्छ, आवश्यकताभन्दा बढी डिपोजिट पनि मल किसानहरूले गरिराख्नु भएको छ।
दुई बोरा चाहिने ठाउँमा यतैउतै पनि 10 वटा लगेर प्लास्टिकमा बेरेर घरमा थन्काइराख्नु भएको छ क्या। त्यो चाहिँ सुनचाँदी भन्दा नि बढी माया गरेर थन्काउनु भएको छ उहाँहरूले मल, किनभने यस्तै अभाव हुन्छ भनेर होइन। यो कुरालाई पनि अनि अब हाम्रो यहाँ हामीले पटक पटक बोर्ड मिटिङमा त्यति मात्रै होइन, अहिले चाहिँ कृषि सामग्रीको हाकिम हाम्रो धरमपुरको दीपक राजवंशी हुनुहुन्छ। मैले गएर भेटेँ दाइलाई, दाइ अब अन्त थाहा छैन हाम्रो पालिकामा चाहिँ मल अभाव हुन दिनु भएन भनेपछि उहाँ आइकन झापा जिल्लाको सबैभन्दा बढी मल वितरण सेवा चाहिँ हाम्रो शिव सताक्षीमा छ। अस्तिसम्ममा 40वटा चाहिँ मल विक्रेताहरूलाई अनुमति दिनुभएको छ, अन्त 10वटा 15वटा मात्रै छ अरू पालिकामा। त्यति हुँदा पनि हाम्रो ठाउँमा मल पुगिरहेको छैन। उहाँले सहयोग त गरिराख्नु भएको छ, अन्त थोरै दिएर यहाँ धेरै पनि दिइराख्नु भएको छ। मलाई त्यो डाटाहरू पठाइदिनुहुन्छ, है सिक्किम भाइ तपाईँहरूको पालिकामा यति धेरै दिइरहेछौँ तर पनि मल अभाव छ भनिराख्नु भएको छ। त्यस कारणले यो चाहिँ देशव्यापी समस्या हो रासायनिक मलको। मैले यसको बारेमा यति कुरा जानकारी गराएँ। अब प्रहरी बिटको कुरा छ, हामीले पनि एक दुईचोटि प्रयत्न गरेँ मैले, अनि एसपी कार्यालय पनि गएँ। गणेश काकाले धेरैचोटि कुरा उठाउनुभयो, यो हाम्रो चोक छ, यहाँ एउटा प्रहरी बिट भइदिए यहाँ एउटा चाहिँ ब्याङ्कको शाखा आउँथ्यो होला, एउटा राम्रै सहकारी आउँथ्यो होला, अलि शान्ति सुव्यवस्था कायम हुन्थ्यो होला। दुई दुईवटा वार्ड नजिक छ, साबिक पाँचगाछी गाविस पनि हो भनेपछि उहाँले एसपी साहबले के भन्नुभयो भने अब तपाईँहरूको एरिया चाहिँ एउटा शिवगञ्ज इलाका प्रहरी कार्यालय पुरानै हो, यहाँ पनि चाहिँ इन्सपेक्टर लेभलको दरबन्दी भएको ठाउँ हो पुरानो, तपाईँहरूको झिरझिरे पनि इलाका प्रहरी कार्यालय हो, भनेको दुई ठुला इलाका प्रहरी कार्यालय तपाईँहरूको एरियामा पर्छ। अब प्रहरी बिट कसरी दिने भन्नुभयो क्या एसपी साहबले। मैले रिक्वेस्ट गरेँ, केही हुन्छ भने बरु वार्डकै पैसाले पनि दुई कोठे एउटा भवन काहीँ बनाइदिउँला, दुईजना प्रहरी हटाइदिनु भन्दा अहिले शिवगञ्जमा पनि दरबन्दी भन्दा आदि पनि प्रहरीहरू हुनुहुन्न। अहिले शिवगञ्जको अवस्था हेर्ने भनेको अन्त पनि त्यस्तो छ। त्यस कारणले यसलाई अहिले तत्काल सम्बोधन गर्न सकिँदैन भन्नुभयो एसपी साहबले। मैले यो पनि प्रस्ट्याउन चाहन्छु। त्यसै गरी हाम्रो एउटा सहयात्रा कृषि समूह छ यहाँ हाम्रो वार्डमा। एउटा चाहिँ अब हाम्रो वार्ड भन्ने हो भने एउटा राम्रो व्यवस्थित बजार पनि छैन, चोक पनि छैन, चिया खाने ठाउँ पनि छैन होइन। तर यो एउटा चाहिँ संस्था ले यहाँको किसानहरूको लागि एउटा धेरै राम्रो काम कार्य पनि सम्पन्न गरेको छ। किसानहरूले पनि त्यो संस्थाप्रति राम्रो विश्वास देखाउनु भएको छ। त्यहाँ चाहिँ धेरै दुग्ध पदार्थहरू लिने मात्रै होइन, किसानलाई चाहिने आवश्यक सामग्री पनि सहयात्रा कृषि समूहले दिइराखेकै छ होइन। त्यसको लागि हाम्रो वडा कार्यालयको तर्फबाट त्यहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले हाम्रै चाहिँ वडामा त्यो कार्यालय भर्खरै चाहिँ स्थापना पनि भएको छ, त्यहीँबाट सबै गतिविधिहरू सञ्चालन भइरहेको छ। अब त्यहाँको विकासको लागि प्रदेश सरकारको निरन्तर बजेट आइरहेकै छ। मेयर साहब र हामीले सल्लाह गरेर नगरपालिकाको तर्फबाट पनि केही बजेट विनियोजन गरेर त्यसको भौतिक पूर्वाधार व्यवस्थापनको लागि हामीले कामहरू अगाडि बढाइराखेकै छौँ। अस्ति मैले त्यहाँको अध्यक्षसँग कुरा गरेँ, दाइ अब हामीले घेराबेरा गर्दा के हुन्छ भन्दा अहिले घेराबेरा नगरिदिनु, हामीले किसानहरूको लागि चाहिँ सस्तो दर रेटमा पिसानी कुटानी मिल राखिदिने तयारी गर्दैछौँ, हामी सल्लाह गर्छौँ। त्यसो हुँदा वडाले यसो 2-4 लाख रुपियाँ छुट्याइदिनु भयो भने त्यो मेसिन किनेर हामी त्यहाँ स्थापना गर्छौँ सम्मको कुरा भएको छ। तर अब फाइनल भएको छैन। हामीले भन्यौँ त्यसो भने हामीले आवश्यक पर्ने कति बजेट हुन्छ वार्डबाट व्यवस्थापन गरिदिन्छौँ, किन हाम्रै किसान दाजुभाइहरूको लागि हो नि त। त्यस कारणले हामीले त्यो लेभलको चाहिँ सहयोगहरू गरिराखेकै छौँ, हाम्रो सहकार्य नै छ। अब अर्को काकाले वडा गौरवको योजनाको रूपमा हाम्रो एउटा चाहिँ धार्मिक प्रतिष्ठान बन्दैछ, त्यसको विषयमा पनि कुरा राख्नु भएको छ। अब हामी निर्वाचित भएर आइसकेपछि वडामा केही गरौँ, एउटा राम्रो काम गरौँ, वार्डको पनि एउटा चिनारी बनाऊँ भन्ने उद्देश्यले एउटा चाहिँ हामीले पवित्र कन्काई माईको तर्फमा एउटा धार्मिक प्रतिष्ठान स्थापना गऱ्यौँ। त्यसको काम निरन्तर भइरहेको छ। त्यसमा सबैको साथ सहयोग छ, त्यहाँ सबैको छ। त्यहाँ जग्गादाताहरू अझै मेरो जग्गा पनि लिनु, गर्नु, बनाइदिनु, मेरो पितृहरूको नाममा, मेरो बुवाको आमाको नाममा भनेर पनि आइराख्नु भएको छ होइन। अर्को चाहिँ कस्तो छ भने अब यो हाम्रो नजिकको तीर्थ हेला भन्छौँ नि त हामी, यो मन्दिर चाहिँ नेपालकै पहिलो कन्काई माईको मन्दिर हो। कन्काई माताको उद्गम स्थलदेखि लिएर इन्डिया बोर्डरसम्म यसको चाहिँ मन्दिर छैन क्या। यो हाम्रो पहिलो कन्काई माईको मन्दिर हो। यसलाई हामीले अहिले हाम्रो शिव सताक्षी नगरपालिकाको स्थानीय पाठ्यक्रममा पनि समावेश भएको छ हाम्रो यो धार्मिक प्रतिष्ठान। अहिले धेरै अन्यत्रका चाहिँ गाडी घोडाहरू, नयाँ गाडी घोडाहरू दैनिक प्राय एउटा दुईटा यहाँ पूजापाठ गर्न आइराख्नु भएकै छ। त्यस कारणले यसलाई हामीले एउटा चाहिँ वार्डकै गौरवको रूपमा विकास गरिराखेको छौँ र यसको प्रवर्धनको लागि नगरपालिकाले पनि यसपालि त्यहाँ जाने बाटो कालोपत्रे गर्ने प्रतिबद्धता गर्नुभएको छ र त्यो जोगाउनको लागि जनताको गठबन्धनले यसपालि पनि भोलि उत्तरपट्टि चाहिँ तटबन्धन गरिदिन्छु भन्नुभएको छ क्या उहाँहरूले। अब हाम्रो 150 मिटर जति कन्काई नदी नियन्त्रण गर्न बाँकी छ हाम्रो वार्डमा। मलाई लाग्छ अब आगामी वर्षमा त्यो हाम्रो सबै कन्काई नदीको नदी नियन्त्रण चाहिँ पूर्ण रूपमा चाहिँ तटबन्धन भइसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस कारणले यसलाई अलिकति हामीले प्रचार प्रसार गरौँ, किन हाम्रो वार्डसँग जोडिएको छ नि त होइन। एउटा वार्डको चिनारी हिजो चाहिँ शिव सताक्षी वडा नम्बर 5लाई केले चिनाउँथ्यो भन्दा केही पनि थिएन। आज हामीले यसलाई एउटा चाहिँ चिनारीको रूपमा हामी धार्मिक हिसाबले पनि हामीले हाम्रो ठाउँलाई, हाम्रो क्षेत्रलाई विकास गर्न सक्छौँ, हाम्रो चाहिँ परिचय दिन सक्छौँ भन्ने उद्देश्यले हामीले यसलाई निर्माण कार्य जारी राखेका छौँ र हामीले यसलाई विशुद्ध रूपमा धार्मिक स्थलहरूको निर्माण गर्ने क्रमै छ। हामीले यसलाई हामी रौन्जेल वडा गौरवको रूपमा राख्नेछौँ। त्यसै गरी
यहाँ लागु औषध दुर्व्यसन सम्बन्धी एउटा
लागु औषधको पनि छ। अब अहिले के छ भने हाम्रो वडामा विशेष गरी युवा जमातहरू, मैले चाहिँ युवा जमात मात्रै यसो ख्याल गर्थेँ, तर अहिले चाहिँ यसो भित्रभित्र बुझ्दै जाँदा त युवा मात्रै होइन, बुढाहरू पनि लागु औषधको सेवन दुर्व्यसनीमा पर्नु भएको छ, बुढाहरू पनि। त्यति मात्रै होइन, युवतीहरूको पनि संलग्नता देखियो। हामीले धेरैचोटि उहाँहरूलाई इलाका प्रहरी कार्यालय शिवगञ्जमा राखेर उहाँहरूलाई काउन्सिलिङ गरायौँ, यो बाटो ठिक होइन भनेर एक दुईचोटि समाएर पनि हामीले एक दुईचोटि उहाँहरूलाई चाहिँ सुधार केन्द्रसम्म पुर्याएका छौँ। र यहाँका मेन डिलरहरू छ, त्यो डिलरहरू लगभग हामीले ध्वस्त पारिदिएका छौँ। किन हामीले अब त्यो कुरा खुलेर गर्न सक्दैनौँ, त्यसको अब छुट्टै अब विधि प्रक्रिया छ। हामीले पुलिसका ब्युरोमा जो चाहिँ सिभिल प्रहरी मार्फत उहाँहरूलाई हामीले सूचना दिएर डिलरहरू चाहिँ लगभग हाम्रो वडामा समाप्तै भएको छ, तर अझै पनि कता कताबाट आइरहेको छ भन्ने सूचना आइरहेकै छ। अब यो लागु औषधको चाहिँ कस्तो हुन्छ भने युजरहरू पक्रेर केही हुँदो रहेनछ क्या। जसले खाने व्यक्ति हुन्छ नि, प्रयोग गर्दा डिलर समाउनुपर्छ अनि मात्रा पनि बढी हुनुपर्छ, अनि मात्रै कानुनी कारवाही गर्न मिल्ने रहेछ। त्यस कारण कहिलेकाहीँ चाहिँ मात्रा भेटिँदैन। हामीलाई थाहा छ यो मान्छे उसको छोरोले खान्छ, बाबुआमालाई पनि थाहा छ। अब हामीले बाबुआमालाई भन्यो भने कहाँ मेरो छोरा त्यस्तो छ भन्नुहुन्छ क्या, हुनै सक्दैन, मेरो छोराको साथीहरू त्यस्तो हो, मेरो छोराले ज्यान भए पनि खाँदैन भन्नुहुन्छ क्या। एउटा यो चाहिँ अहिले समस्याको रूपमा रहेको छ। त्यस कारणले यसमा पनि हामीले स्थानीय प्रहरी निकायहरूसँग सहकार्य गर्दै नियन्त्रणको प्रयास गरिरहेछौँ। अर्को खानेपानी तथा खेलकुद जमिनको कुरा गर्नुभएको छ काकाले।
अर्को
हामीले एउटा वडामा खेलकुदको विकास गर्ने उद्देश्यले काहीँ 2 बिघा जग्गा यसो लिउँ 5-10 वर्षको लागि भन्ने हिसाबले हामीले सूचना पनि निकालेका थियौँ। अब राज्यले लगानी गर्छौँ, हामीले 2 बिघा कसैको जग्गा लिजमा लियौँ भने त्यहाँ राज्यको लगानी हुन्छ, हामी त्यहाँ केही केही भौतिक संरचनाहरू बनाउँछौँ, माटो पुर्छौँ। अब 10 वर्षपछि सम्बन्धित जग्गा धनीले लग्यो भने त राज्यको जमिन त के लगानी त खेर भयो नि त। त्यस कारणले त्यो चाहिँ हामीले निकै विचार गरेर त्यो कुरालाई हामीले क्यान्सल गऱ्यौँ। अब खानेपानीको लागि 5 कट्ठा जग्गा कम्बल शिवाकोटी भन्ने केर्खा निवासीले उहाँले हामीलाई लिखित दिनुभएको छ। अब राज्यले अहिले के अवधारणा बनायो भन्दा अधुरो भएका खानेपानी योजनाहरूलाई पहिला निर्माण सम्पन्न गर्ने अनि मात्रै नयाँ सञ्चालन गर्ने, सबैतिर अलपत्र भयो, काहीँको कार्य सम्पन्न भएन भनेपछि यस्तो योजनाहरूलाई राज्यले के गर्यो भन्दा अहिले तत्कालको लागि रोकेको छ, बजेट विनियोजन पनि गरेन। मैले उहाँको जिज्ञासालाई
अरू अध्यक्षज्यू, अरू एक दुईवटा जिज्ञासा छ। यो के अरे विद्यार्थीहरूलाई, असल विद्यार्थीहरूलाई, ज्यानदार विद्यार्थीहरूलाई IT, सिए, एमबिबिएस पढ्नको लागि राज्यले लगानी गर्नुपर्छ, स्थानीय सरकारले लगानी गर्नुपर्छ भन्ने कुरा उहाँको जिज्ञासा छ। यसको लागि केही भनिदिनु आउनुभयो।
धन्यवाद। अब यसको लागि के छ भने राज्यले चाहिँ विभिन्न क्षेत्रहरू समुदायलाई समेटेर निःशुल्क पढाउने गरेको पनि सिटिभिटीले विभिन्न समयमा विज्ञापनहरू गरिरहन्छ, त्यसमा पनि हामीले अलिकति ख्याल गर्नु पर्यो। अर्को हाम्रो गणेशमान प्रतिष्ठान छ, प्राविधिक विद्यालय। अस्ति हामीलाई त्यहाँको चाहिँ व्यवस्थापन समितिहरू गत वर्ष पनि आउनुभयो, यसपालि पनि आउनुभयो, हामीलाई एक दिन बोलाउनु पनि भयो सबै वडा अध्यक्षज्यूहरूलाई। उहाँहरूले अहिले त्यो अब हाम्रो नगरको सम्पत्तिको रूपमा रहेको छ गणेशमान प्रतिष्ठान। हाम्रो आदरमै प्राविधिक विषयहरू पढ्न पाउने व्यवस्था छ। घरकै खाना खाएर यहाँबाट साइकलमा पनि गएर हामी त्यो शिक्षा लिन सक्छौँ, त्यतिको व्यवस्थित छ। र राज्यले यसपालि त्यो व्यवस्थित गर्नको लागि 7.5 करोड रकम विनियोजन पनि गरेको छ सङ्घीय सरकारले। अब मैले यहाँ दुई चारजनालाई सोधेँ, यहाँ आमबाडीमा हाम्रो इन्द्र निरौला दाईलाई सोधेँ, तपाईँको बच्चा भर्खर पढ्नु भएको, के अरे छोरीले पास गरेको छ, के पढाउने विचार छ? तपाईँको छोरीले पढ्ने हो भने वार्डको तर्फबाट बजेट विनियोजन गरिदिन्छौँ, गणेशमान प्रतिष्ठानमा पढाउनुपर्छ, इन्जिनियर खर्च लाग्न कति पैसा लाग्छ, 4-5 लाख रुपियाँ हामी विनियोजन गरिदिन्छौँ भनेर मैले अस्ति खबर गरेँ। भेलामुनिमा राजकुमार ताजपुरियाको छोराले एससी पास गर्नु, मैले भने तपाईँको छोरालाई प्राविधिक पढाउने हुन्छ भने हामी वार्डको तर्फबाट यस वर्ष 2जना विद्यार्थीहरूलाई हामीले पढाइदिन्छौँ भन्दाखेरि विद्यार्थी स्वयंले मलाई अङ्ग्रेजी आउँदैन, म पढ्दिनँ भन्नुभयो। अरू पनि हामी खोजिरहेछौँ, त्यस्तो कोही हुनुहुन्छ भने अलि हामीले वार्डको तर्फबाट बजेट विनियोजन गर्दा पनि कम्तीमा सदुपयोग होस्, विद्यार्थीले पढिदियोस्, पास गरिदियोस्, त्यस्तो छ भने पनि म यहाँहरूलाई 2जना विद्यार्थी कोही हुनुहुन्छ भने हामी कहाँ पठाइदिनुहोस्, हामीले वार्डको तर्फबाट बजेट विनियोजन गरेर पढाउने व्यवस्था हामी मिलाउँछौँ। यो कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अध्यक्षज्यू, अब एउटा उहाँको जिज्ञासा छ, यो किसानहरूलाई खडेरीमा समस्या भयो, मिटर वितरण गर्ने कार्यक्रमहरू राख्नुपर्छ भन्ने खालको जिज्ञासा उहाँकै छ। के अरे खडेरीमा नि मिटर मोटर पानी तान्ने मोटर।
धन्यवाद। अब अहिले के छ भने गत वर्ष हाम्रो प्रदेश सरकारले शिव सताक्षी नगरपालिकालाई 1 करोड 10 लाख सिँचाइ मोटरको लागि व्यवस्थापन गरेको थियो बजेट गत वर्ष। त्यतिखेर पालिकाले कम्तीमा 4-5 चोटि सूचना निकाल्यो, भनेको आवश्यकता जति थियो त्यति पनि परेन क्या, निवेदन परेन। अब हामीले चाहिँ यहाँ के गर्यौँ भन्दा यहाँ अझै धेरै किसानहरू हुनुहुन्छ, तपाईँको जग्गा पुगेन भने छिमेकी पनि ल्याउनु, म गरिदिन्छु भनेर मैले सिफारिस पनि गरिदिएँ। 4 बिघा जग्गा भनेको थियो क्या त्यतिखेर, 4 बिघा जग्गा हुनुपर्छ अनि त्यो प्रक्रियामा जाने भनेपछि पुगेन भने छेउछेउको पनि को कसको धनी पूजा छ ल्याउनु, कम्तीमा मोटर गाडौँ न, आएको सुविधा किन खेर जाने भनेर त्यतिखेर व्यवस्थापन गरियो। धेरैले भर्नु पनि भयो। अनि भरेपछि के भयो भन्दा आवश्यक बजेटहरू चाहिँ मलाई लाग्छ 30-35 लाखै फ्रिज भयो क्या, भनेको त्यो पैसा रिटर्न भयो प्रदेश सरकारमा। अनि सरकारले के बुझ्यो भने शिव सताक्षीमा चाहिँ अब मोटर चाहिँदै रहेनछ भनेपछि त्यो कार्यक्रम बन्द गर्यो प्रदेश सरकारले। बुझ्नुभयो नि, त्यो सरकार त्यो सिँचाइको कार्यक्रमै बन्द गर्यो। अर्को हाम्रो यही जहाँ हामी कार्यक्रम गर्दैछौँ कन्काई सिँचाइ उपभोक्ता समितिले यसको क्याचमेन्ट एरियाका पालिकाहरूलाई चिठी लेखिदियो निर्णयसहित, हाम्रो क्षेत्रमा मोटर बाँड्न पाइँदैन, हामी किसानलाई नलके पानी दिन्छौँ भनेर उहाँहरूले निवेदन दर्ता गर्नुभएको छ। यहाँ मोटर बाँड्न पाइँदैन, मोटरको कारणले हाम्रो नहर मर्मत भएन, मालपोत पानीपोत तिरेनन् जनताहरूले भनेर उहाँहरूको आफ्नो छुट्टै निवेदनसहित उहाँहरूले शिव सताक्षी नगरपालिका, कम्मल गाउँपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज पालिकाहरूमा उहाँहरूले लिखित दिनुभएको छ। अस्ति पनि कुरा उठाउनु हुँदै थियो हाम्रो कमल दाइले मेयर साहबसँग, मोटरको कार्यक्रम नराख्नु होला भनेर भनिरहनु भएको थियो। भनेपछि मोटरको समस्या चाहिँ अब त्यति भएपछि अब हामीले बजेट विनियोजन गर्नु भएन नि त मोटरको विषयमा है। अहिले चाहिँ मोटरको विषयमा चाहिँ मैले यति कुरा राखेँ।
धन्यवाद। अब रामकुमार श्रेष्ठज्यूले पहिलोपटक जिज्ञासा राख्नुभएको छ। उहाँको चाहिँ स्पेसल्ली के छ भने मलको कुरा आइगयो, यहाँ फ्याक्ट्री बनाउन सकिँदैन भन्ने खालको प्रश्न छ, त्यसको जवाब दिनुहोस् त।
मैले यो मलको विषयमा चाहिँ अघि दिइसकेँ, सुरुमै त्यो अब फ्याक्ट्रीको कुरा चाहिँ राज्यले अब कल कारखानाको नियम कानुन चाहिँ बनाइराखेकै छ अहिलेको सरकारले।
फ्याक्ट्री
एउटा चाहिँ रासायनिक मल खोल्ने गरेको आवश्यक कागजातहरू डकुमेन्टेसनको काम चाहिँ नेपाल सरकारले सुरु गरेको छ। मेरो बुझाइसम्म है, मैले बुझेसम्म।
धन्यवाद। अर्को प्रश्न छ रामकुमार श्रेष्ठज्यूकै। अब यो फोहोर मैला व्यवस्थापन सम्बन्धी अब तपाईँकोमा नगरको गाडी आउँछ आउँदैन होइन, त्यो सम्बन्धी अलिकति भनिदिनुहोस् न।
फोहोर मैला व्यवस्थापनको लागि चाहिँ नगरले अहिले पहिला योभन्दा अर्को आर्थिक वर्षमा नगरले चाहिँ आफै फोहोर मैला व्यवस्थापनको लागि ट्र्याक्टरहरू अनि आवश्यक चाहिँ जनशक्ति परिचालन गरेर कलेक्सन गरिरहेको थियो। यो वर्षदेखि चाहिँ एउटा प्राइभेट कम्पनीलाई चाहिँ ठेक्कामा दिएको छ अहिले फोहोर व्यवस्थापनको लागि। अब त्यसको अहिले के बनायो भने अहिले चाहिँ बजार केन्द्रित बनाएको छ क्या यो फोहोर मैला व्यवस्थापनको बजार केन्द्रित। मैले हाम्रो उहाँको यो यो ठाउँमा फोहोर मैला व्यवस्थापनको लागि गाडी घुमाउनुपर्छ भन्दा उहाँहरूले दुई तिनचोटि घुमाउनु एक बोका पनि फोहोर आएन छ क्या। भनेको जनता पनि आउनुहुन्छ, फोहोरै पाइँदैन अनि किन यत्रो कुद्नु भन्ने भनाइ छ उहाँहरूको। सिगोनमा सोमबार आउनुहुन्छ बिहान, अनि त्यहाँका घरका पनि फोहोर मैला चाहिँ बोरामा के केमा हुन्छ उहाँहरूले आँगन अगाडि राखिदिनुहुन्छ, उहाँहरूले आएर गाडीमा लोड गरेर लानुहुन्छ। त्यस कारणले यतापट्टि चाहिँ हाम्रोतिर बजार अलि व्यवस्थित नभएको कारणले अब गाउँमा चाहिँ फोहोर मैला कलेक्सन भएन र हामी गएनौँ भन्नुहुन्छ। मैले यति कुरा राखेँ।
रामकुमार श्रेष्ठजीकै अर्को जिज्ञासा छ। अब उहाँले चाहिँ भन्नु खोजेको के भने समयमा किन भौतिक संरचनाहरू बन्दैन, रोड किन बन्दैन, यो बर्खा लागेपछि किन के समस्या ग्रस्त हुने गरी रोडहरू बनाउन थाल्छ भन्ने खालको कुरा गर्नुभएको छ। समयमा चाहिँ बनाउँदा के हुन्छ होला भन्ने प्रश्न गर्नुभएको।
धन्यवाद। अब हाम्रो आर्थिक वर्ष चाहिँ यो असारमा बर्खामा सुरु हुन्छ, अन्त्य पनि हुन्छ, सुरु पनि हुन्छ। र हाम्रो चाहिँ यो भौतिक पूर्वाधार निर्माणको सबै कुराहरू चाहिँ नदीजन्य चिजहरूमा डिपेन्ड हुन्छ, भनेको त्यसमा निर्भर हुन्छ। अब खोला कहिले खुल्छ भन्दा खोला असोजमा खुल्छ, कार्तिक असोजमा खुल्छ। अब त्यो खोलाको सामान त्यसै निकाल्न पाइँदैन, त्यसको विधि छ, प्रक्रिया छ, त्यसको आइई गर्नुपर्छ, त्यसको इन्जिनियरिङ भेलुएसन गर्नुपर्छ, प्राविधिक भेलुएसन गर्नुपर्छ, अनि कति निकाल्ने, तल कति खन्ने, पुलदेखि दायाँ बायाँ कति खन्ने, कहाँबाट कति निकाल्ने भन्ने कुराको लेखाजोखा गर्दै समय लाग्छ। अनि स्टक पनि प्रमाणित गर्नुपर्छ। अब हामीले आफ्नै जमिनको बालुवा त निकाल्न दिँदैन भने अब राज्यले निकाल्ने ठेक्का निकाल्ने कुरा त धेरै अप्ठ्यारो छ। भनेको कानुनी प्रक्रियाहरू पुरा गर्न पनि समय लाग्छ। र अर्को कालो पत्रे बाटो निर्माणहरू कालो पत्रे चाहिँ हिउँदमा गर्न मिल्दैन, किनभने त्यसको जे मेकानिजम हुन्छ हिउँदमा त्यति भरपर्दो पनि हुँदैन, अनि त्यसको बिटुमिनहरू, अलकत्राहरू, प्राइमहरू चाहिँ जम्छ क्या जाडो महिनामा। त्यस कारणले यो चाहिँ जेठ, वैशाख, जेठ, असारसम्म चाहिँ यो चाहिँ कालो पत्रे गर्ने गरेको समय मानिन्छ। यसलाई पानीले असर गर्दैन, त्यति असर गर्दैन। त्यस कारणले प्राय कालो पत्रे सडकहरू चाहिँ प्राय बाटोहरू चाहिँ वैशाख जेठतिरै निर्माण गरेको हुन्छ क्या प्राय। धन्यवाद।
धन्यवाद। पशु बिमा सम्बन्धी अघि कुरा आइसक्यो, मैले रामकुमार श्रेष्ठजीको पशु बिमा सम्बन्धी उत्तर आइसकेकोले मैले दोहोऱ्याइनँ। अब म फ्लोरमा फेरि यो माइक लगिदिनु हुन अनुरोध गरेँ। कोही हुनुहुन्छ भने हात उठाएर आफ्नो विचारहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आदरणीय वडाध्यक्षज्यूहरू। हेलो, को हुनुहुन्छ? नाम भन्नुहोस् त हजुर। हजुर नाम भन्नुहोस् त।
हेलो, मेरो नाम दिनेश कटुवाल, फोकोटोल 7 2 नम्बर। सर्वप्रथम त आजको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभाव लगायत 87 साप्ताहिक 87 खबरका पत्रकार सञ्चालकज्यू, सहजीकरणको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइकन भएर कार्यक्रमलाई अगाडि बढाउनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। मेरा केही प्रश्नहरू यो कृषि क्षेत्र भएकाले गर्दाखेरि कृषि आधारित प्रश्नहरू छन्।
आफ्नो जिज्ञासा राख्नु।
प्रश्न नम्बर मेरो जिज्ञासा यस प्रकार छ। सरकारको नीति तथा कार्यक्रम अन्तर्गत देशमा हरेक प्रदेश, पालिका, वडामा 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको छ भनिन्छ। उक्त लक्ष्य अनुरूपको काम कारबाही कार्ययोजना कुन कुन ठाउँमा कार्यान्वयन हुँदैछ, साथै उत्पादन भएको वस्तुको बजारीकरण व्यवस्था आजका मितिसम्म पालिका वडाले के के प्रगति गर्दैछ या नारामै सीमित छ, यसको स्पष्ट जवाफको माग गर्दछु। आगामी दिनहरूमा प्रश्न नम्बर 2, आगामी दिनहरूमा पालिका वडाले सामुदायिक विद्यालयलाई चुस्त दुरुस्त अझ प्रभावकारी बनाउने के के कार्ययोजना बनाएको छ, यस विषयमा स्पष्ट जवाफको माग गर्दछु। प्रश्न नम्बर 3, साबिक 5 साबिक 2 नम्बर लाई जोड्ने धरधरेमा पक्की पुल अर्थात् ट्रस ब्रिज विगत एक दशकदेखि त्यहाँको समुदायले निरन्तर माग गर्दै आएको देखिन्छ। उक्त स्थानमा हरेक जनप्रतिनिधिले अनुगमन गरे झैँ गर्दै बाटो नभएको समस्या देखाउँदै पन्छिने र व्यवस्था गर्ने कार्य किन भइरहेको छ? प्रश्न नम्बर 4, विगतका आर्थिक वर्षहरूदेखि नै शिवशान्ति नगरपालिका र वडाहरू सहकार्य गर्दै बेमौसमी तरकारी गर्ने किसानहरूलाई तालिम दिँदै बेमौसमी तरकारी उत्पादन गर्ने र शिवशान्ति नगरपालिकाका उपभोक्ताको माग पूर्ति गर्ने साथै अन्य पालिका र प्रदेशहरूतिर निर्यात गर्ने लक्ष्य पालिका वडाहरूको नीति तथा कार्यक्रम भएको र सोही अनुसार केही किसानहरूलाई तालिम दिएको देखिन्छ। उक्त तालिम कि कतिको प्रभावकारी बन्यो? बेमौसमी तरकारी उत्पादन कार्ययोजना कहाँ कहाँ सञ्चालन हुँदैछ र हालसम्म कति स्थानीय उपभोक्ताको माग पूर्ति हुँदैछ, तथ्याङ्क सार्वजनिक गर्न माग गर्दछु। प्रश्न नम्बर 5, 5 वर्षभित्रमा यस वडालाई सुविधा सम्पन्न साथै झापाकै एक नमुना वडा बनाउने घोषणा पत्रमा उल्लेख भएको देखिन आएको थियो। उक्त आयोजना विदेशी संस्थामाथि मात्रै निर्भर हुनका कारण आज विफल भएको कुरा सुन्नमा आएको छ। तपाईँ हामी जनप्रतिनिधि यसरी नै विदेशी संस्थामाथि आशा र भरोसा राखेर मात्रै वडाको नमुना वडाको परिकल्पना गर्न सकिन्छ होइन भने किन नेपाल सरकारको सिलिङ बजेटबाट योजना अगाडि बढाइएन?
धन्यवाद सर।
मेरा यति यो पाँचवटा प्रश्न यहीँ टुङ्ग्याएको छु। अघिल्लो वर्ष सार्वजनिक सुनवाई हुँदाखेरि पाँचवटा शब्द मात्रै, प्रश्न मात्रै राख्ने व्यवस्था भएकाले गर्दा मैले पाँचवटा शब्द मात्रै प्रश्न मात्रै तयार गरेको आएको छु। आवश्यक परे म आफ्ना प्रश्नहरू अरू पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु।
धन्यवाद, धन्यवाद दिनेश कटुवालज्यू। अरू कोही हुनुहुन्छ? उहाँलाई माइक दिनुहोस् त। नाम भनिदिनुहोस् ल सर।
हजुर, के भन्नुभयो?
नमस्कार सम्पूर्णमा। म टङ्की बाँस्कोटा, यही वार्ड नम्बर 5 को कञ्चनजङ्घा इङ्ग्लिस स्कुलको प्रिन्सिपल हो। म विद्यालय चलाउँछु यहाँनिर। मेरो एउटा जिज्ञासा छ, यो अघि नहरको कुरा आयो, कन्काई सिँचाइको धेरै कुराहरू आयो। यो कन्काई सिँचाइ पनि एउटा सरकारी संयन्त्र, वडा कार्यालय नगरपालिका पनि सरकारी संयन्त्र, यो बिचमा विकास निर्माण गर्दा समन्वय हुन्छ कि हुँदैन? मैले एउटा यसको क्वेसन राख्न चाहेँ। मेरो विद्यालयको वरिपरि कन्काई नहरको सानो एउटा कुलो चल्छ, जुन चाहिँ अहिले त्यहाँ स्थल अनुगमन गरियो भने जोसुकैलाई पनि चित्त बुझ्दैन। त्यो अहिले हामी पनि त्यहाँ गएर डुब्यौँ भने मान्छे निक्लिँदैन, मेरो बच्चा पस्यो भने कसरी निक्लिन्छ? जबकि त्यो मूल नहरभन्दा गहिरो शाखा नहर बनाएर खनिएको छ। त्यो वडाले बनाएको बाटो, म त्यसको उपभोक्ता समितिको सभा अध्यक्ष भएर बनाएको बाटो, त्यो बाटोमा अहिले त्यो नहर सोरेर यो बर्खाको बेला हिलो थुपारिएको छ। भनेको यो त पटक्कै तालमेल नभएको विकास निर्माणहरू भए। पानी लग्या होला खेतमा, ठिक छ, त्यो बाटोमा हिलो हालेर अर्काको विद्यालयको वरिपरि बच्चा डुबेर मर्नुसँग सरकार भएन। यो कस्तो खालको विकास हो र यसमा अलिकति संवेदनशीलता हुन्छ कि हुँदैन र वडा कार्यालयसँग यस्ता कुराहरूमा समन्वय हुन्छ हुँदैन भन्ने एउटा जिज्ञासा छ। अर्को जिज्ञासा यो बाटोसँगै नहरसँगै जोडिन्छ। यो पनि स्कुलको यो उत्तरपट्टि पश्चिमपट्टिको कुरा भयो, अलिकति परतिर एउटा कलभर्ट छ, त्यो कलभर्टमा मूल नहर सोरेर माटो हालियो, माटो हालेपछि पानी ब्लक भयो, पानी ब्लक भएपछि फुट्यो, त्यहाँ पोखरी जम्यो, पोखरी जमेपछि यातायात अवरुद्ध भयो, मान्छे लडे, चिप्ले, के के भयो। अब त्यो वडाले पनि देखेन होला, कन्काईले त देखेरै गरिहाल्यो, त्यस्तो गरेको त कन्काईले नै हो। आफ्नो नहर मात्रै हेर्ने अनि बाटाघाटा नहेर्ने कन्काईको चाहिँ यो रहेछ, मैले धेरै ठाउँमा देखिसकेँ। बाटालाई जेसुकै होस् त्यो मतलब भएन, कन्काईमा पानी चाहिँ मजाले बग्नु पर्यो, बाँकी बात जे भए पनि त्यो कन्काई सिँचाइको चाहिँ यो देखियो। अघि मटर नबाँड्नु भन्नुभयो नि अध्यक्षज्यू, अब यो पनि कुरा हुन्छ। एउटा मेरै अर्को उदाहरण छ, यहाँको होइन, बाटो खनियो, बाटो खनेपछि त्यो हेमपाइप उखालेर लग्यो, अन्त कहाँ लग्यो लग्यो, मेरो किताबमा पानी पस्न छोड्यो, पानी पस्न छोड्यो, पानी बन्द उठाउन चाहिँ 3-4 पल्ट जानुभयो, मैले तिरिनँ। जब मेरोमा पानी नै लाग्दैन मैले तिर्ने कुरो भएन, मैले मटरको व्यवस्थापन गरेँ, अनुदानमा ल्याइनँ, आफै किनेर ल्याएँ। अब यो कुरालाई पनि हामीले हाम्रो चाहिँ आम्दानी मर्छ कुनै के मर्छ भन्न पाइन्छ र यहाँ एउटा स्वतन्त्रता भन्ने कुरा चाहिँ हुँदैन र। म कन्काईको पानी लाउँदिनँ भन्न मैले पाउने किन पाउने? एक त उहाँहरूले सहज तरिकाले पुर्याइदिनु भएको छैन, अर्को कुरो यी बाटाघाटाका अवस्था, त्यहाँनिर विद्यालय अगाडि कैयौँ मान्छेहरू लड्नुभयो, चिप्लिनुभयो। मलाई क्वेसन के राख्नुभयो भने बोर्डिङ अगाडि छ, बोर्डिङले यो हाल्नुपर्छ, बोर्डिङले विकास गर्ने हो भने भनिदिनु होला, म गर्छु है। बोर्डिङले बाटाघाटा बनाउने हो भने त्यो कुरा पनि अध्यक्षज्यू मार्फत आओस्, म त्यहाँ ट्र्याक्टरमा माटो के हाल्नुपर्छ म हाल्छु। हस्, धन्यवाद।
धन्यवाद। म अध्यक्षज्यू उहाँको जवाब दिइहाल्नुहोस् ल। माइक दिउँ त माइक। दुईजनाको सकेपछि फेरि दिनेश कटुवालज्यूको पहिला दिउँ होला। भाइ माइक बनाऊ न।
धन्यवाद। हाम्रो आदरणीय दाई दिनेश कटवालज्यूले आफ्नो सुझावहरू प्रश्नहरू राख्नुभएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। कृषि उत्पादनको बजारीकरण के कस्तो छ, यसको उत्पादनसँग जोडिएर उहाँले प्रश्न राख्नुभएको छ। विशेष गरी अब हाम्रो यो शिवशताक्षी नगरपालिकाको दक्षिणी भेग, त्यसमा पनि 4 नम्बर, 5 नम्बर, 6 नम्बर को बहुसङ्ख्यक जनताहरू कृषि पेसामै आबद्ध हुनुहुन्छ। यहाँ विभिन्न खालका नगदे बालीहरू, धान, मकै, गहुँहरू उत्पादन हुन्छ। हिजो भन्दा आज स्थानीय पालिका भएपछि केही केही किसानहरूले, म सबै 100% त म ग्यारेन्टी दिन सक्दिनँ, र केही किसानहरूले जसले दैनिक रूपमा कृषि पेसामा लाग्नु भएको छ उहाँहरूले केही न केही सुविधाहरू लिइराख्नु भएकै छ, बरु दोहोऱ्याउनु भएको छ, तेर्याउनु भएको छ, लिनुभएकै छ, होइन। त्यस कारणले यसलाई मध्यनजर गर्दै हाम्रो पालिकाले सङ्घीय सरकारसँग चाहिँ आफ्नो कार्यक्रम प्रस्तुत गरेर अहिले शिवगञ्ज बजारमा बहुउद्देश्य भनेको बहुउद्देश्य, धेरै उद्देश्यहरू राखेर त्यहाँ कृषि बजार व्यवस्थापनको लागि वर्षेनी करोडौँको लगानीमा त्यहाँ भवनहरू, कृषि मण्डीहरू निर्माण भइरहेको पनि छ, त्यो निर्माणको क्रममा छ। र त्यसलाई चाहिँ कृषि व्यवसाय, कृषि उपजहरूलाई व्यवस्थित गर्नका लागि गत वर्ष धेरै हम्मे हम्मे पर्यो, बजार बन्दसम्मको स्थिति आयो, किसानहरू व्यापारीहरू बीच घम्साघम्सी पनि भयो, तर बिस्तारै वातावरण नबुझेपछि मिल्दै गएर आज अहिले सहजता भइरहेको छ। र हाम्रो यहाँ उत्पादन भएको कृषि उत्पादनलाई चाहिँ हामीले पालिकालाई पनि भनिरहेको छ, एउटा मण्डीको रूपमा व्यवस्थापन गरेर यहाँका किसानहरूले ढाकीमा लगेको, बोरामा लगेको चाहिँ कृषि उपजहरूलाई त्यहाँ मण्डीको रूपमा खरिद गरिदिनु पर्यो। एकपुष्ट त्यहाँ बसेर दिनभरि बसेर बेच्ने वातावरण बनाउनु भएन, उचित मूल्य तोकेर त्यहाँ लगेर बेच्ने र त्यहाँको बजारीकरण चाहिँ अन्यत्र ठाउँमा लाने, जस्तै दमक लान सकिन्छ कृषि मण्डीमा, बिर्तामोड लान सकिन्छ कृषि थोक बजारमा। त्यसको लागि पनि पालिकाले गएर मोरङ विराटनगरसम्मको चाहिँ कृषि मण्डीहरूको मेयर साहब आफै गएर पनि त्यसको अध्ययन गर्नुभयो। अध्ययन गर्दा त्यहाँ एउटा कुरा के आयो भने हामीलाई कृषि उत्पादन दिँदा तपाईँले 12 महिना उत्पादन दिन सक्नुहुन्छ कि हुन्न भन्ने क्वेसन तेर्स्यो क्या। ल हामीले तपाईँको खुर्सानी राखिदिउँला, हामीलाई खुर्सानी 12 महिना दिन सक्नुहुन्छ कि हुन्न, हामी धनियाँ राखिदिउँला, धनियाँ 12 महिना हामीलाई दिन सक्नुहुन्छ कि हुन्न भन्दा हाम्रो त्यो लेभलको व्यापार त छैन, हामी मौसममा खुर्सानी रोप्छौँ, सिजनमा कोपी रोप्छौँ। त्यसले गर्दा मेरो पसलमा खुर्सानी सक्यो भने त मेरो व्यापार सक्यो नि त, खुर्सानी जहाँ पाउँछ त्यहाँ लिन जान्छ। त्यस कारणले यी केही टेक्निकल कुराहरू छन्। अब यो टेक्निकल कुराहरू बिस्तारै सुधार्दै गयौँ भने हाम्रो ठाउँमा कृषि उत्पादनहरूको बजारीकरण राम्रै हुन्छ। किनभने अहिले पनि शिवगञ्जको पाँचगाछीको उत्पादन भनेपछि राम्रै मानिन्छ, ताजा पनि मानिन्छ, त्यति धेरै विषादीयुक्त पनि मानिँदैन। दमक बिर्तामोडतिर अहिले यहाँका किसानहरूले आफै लगेर पनि बिक्री वितरण गरेको पाइन्छ। यी झिलझिले दुधे पनि हाम्रै यहीँको उत्पादनहरू भइरहेको छ। त्यस कारणले यसलाई संस्थागत बजारीकरण गर्ने उद्देश्यले पालिकाले कृषि थोक मण्डीको विस्तार विकास गरिरहेकै छ।
यो कृषिमै अध्यक्षजी, यो कृषिमै एउटा जोड दिइहाल्नुहोस् न, बेमौसमी तरकारी खेती गर्ने तालिम दिनुपर्ने भन्ने खालको उहाँको जिज्ञासा छ।
अब पालिकाले चाहिँ यसलाई कृषि शाखा छ हाम्रो छुट्टै, त्यसले कार्यक्रमहरू सञ्चालन गरिरहेकै छ। कृषि शाखामा तपाईँहरूलाई केही त्यस्तो प्राविधिक केही समस्या पऱ्यो भने प्रत्यक्ष फोन गर्नुभयो भने पनि अब कृषि शाखा हेर्ने गरी हाम्रै वार्डको रबिन भट्टराई भाइ हुनुहुन्छ, तपाईँहरूले त्यसको प्रत्यक्ष बेनिफिट लिन पनि सक्नुहुन्छ। र त्यसलाई चाहिँ कस्तो भने बेमौसमी कृषि उत्पादनको लागि पालिकाले टनेलहरू, मन्चिङहरू पनि उपलब्ध गराइराखेकै थियो। यसपालि चाहिँ किन रोक्यो भन्दा त्यो कम्प्लेन भयो क्या पालिकामा, टनेल मन्चिङ ल्याउने अनि धान सुकाइदिने, मकै सुकाइदिने, पराल सुकाइदिने, पराल छोपिदिने, जो किसान हो उसले नपाउने भनेपछि अहिले कार्यक्रम चाहिँ पालिकाले यसपालि विचाराधीनमा राखेको छ। किन हामी किसानले पनि हामी जे गर्छौँ, जे चिजको लागि चाहिएको छ त्यो मात्रै निवेदन फर्म भर्नु पर्यो क्या। म चाहिँ यो अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। अब अर्को छ हाम्रो दिनेश दाइले दिनुभएको सामुदायिक विद्यालयको योजना के छ शिक्षामा भन्ने कुरा गर्नुभएको छ। अहिले पालिकाले चाहिँ यहाँको सामुदायिक विद्यालयहरूलाई व्यवस्थित गर्ने गरी ठुलो रकम विनियोजन पनि गरेको छ र हामी आइकन नगरसभाबाट यहाँ चाहिँ यहाँको सामुदायिक विद्यालयहरूलाई व्यवस्थापनका लागि स्मार्ट विद्यालयको कन्सेप्टको रूपमा पनि पालिकाले विद्यालय सुधार कार्यक्रम ल्याएको छ। त्यसको लागि एउटा म उदाहरण भन्न चाहन्छु। हाम्रो वार्डकै सूर्योदय आधारभूत विद्यालय त्यो छनौटमा छ। स्मार्ट विद्यालयको रूपमा नगरबाट छनौट गरेर त्यसको भौतिक पूर्वाधार, शैक्षिक गुणस्तरका कुराहरूमा काम भइरहेको छ र अहिले त्यसको रिजल्ट हेर्दा पनि त्यसको चाहिँ विकास हेर्दा धेरै राम्रो मानिन्छ। अब त्यो बनेर मात्रै हुँदैन, त्यहाँको लिडरसिप हाम्रो त्यहाँको हेड सर जग सरको पनि आफ्नो आफ्नै कुशलता छ, उहाँले स्कुललाई राम्रै समय दिनुभएको छ, लागिराख्नु भएकै छ। त्यहाँको चाहिँ स्थानीय चाहिँ विद्यार्थीहरूलाई राम्रै गुणस्तरीय शिक्षा दिइराख्नु भएको छ। त्यस कारणले मैले उदाहरणको रूपमा लिएँ। र पालिकाले विभिन्न चाहिँ राम्रो पर्फर्मेन्स दिने विद्यालयहरूलाई स्मार्ट विद्यालयको रूपमा अब सबै त सक्दैन, त्यसले छनौट गरेर आवश्यक गर्नुपर्ने थोरै सहयोग गर्दा राम्रो हुन्छ भने त्यस्ता विद्यालयहरूलाई शैक्षिक गुणस्तर सुधार तथा भौतिक पूर्वाधार विकासका लागि कार्यक्रम अगाडि लगेकै छ। अर्को यो 2 र साबिक 2 नम्बर वार्ड र 5 नम्बर जोड्ने वडामा धात्रामा पुलको कुरा गर्नुभयो होइन। अब हामीले हाम्रो बोर्ड सदस्यज्यू हामी लागेर त्यहाँको जग्गा धनीहरूसँग को को हुनुहुन्छ त त्यो रुट पर्ने उहाँहरूलाई राखेर गोविन्द भण्डारीको घरमा हामीले मिटिङ पनि बस्यौँ, कन्काई नगरको अध्यक्षलाई पनि बोलायौँ, नक्सा पनि राख्यौँ, हामीले त्यसलाई मेयर साहबलाई पनि ल्याएर देखायौँ, इन्जिनियर पनि देखायौँ। अब त्यहाँको एउटा टेक्निकल समस्या के छ भने अब नक्सामा देखिन्छ परेसम्म बाटो, तर त्यहाँ चाहिँ त्यहाँको चाहिँ जो जनताहरू हुनुहुन्छ जसको जग्गा छ यता पारिपट्टि, कसैको 5 कट्ठा रहेछ, कसैको 2 कट्ठा रहेछ, कसैको 4 कट्ठा रहेछ, अनि त्यो बाटो हुँदै जाँदा त्यो जग्गा सबै मासिने रहेछ क्या। अनि उहाँहरूले के भन्नुभयो भने हामीले त त्यसरी दिन सक्दैनौँ, हामी त यो काम गर्न दिँदैनौँ भन्नुभयो। हामीले बस्यौँ पनि। अनि हामीले के भन्यौँ भने तपाईँहरूको अरू सदियार भएकोलाई पनि अलिक च्यापेर लाने, तपाईँहरूको पनि जोगाउने, अहिले चाहिँ 20 फुट बाटो खोल्न दिनुहोस् न भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ। उहाँहरूले मान्नु भएन। हामीले कन्काई नगरलाई के भन्यो भने हाम्रो सहमति भएन, तपाईँको सिमानामा भएको सीमाङ्कन भएको जग्गामा तपाईँले किल्ला मात्रै ठोकिदिनु, हाम्रो यहाँदेखि यहाँसम्म यहाँ पर्छ, खन्ने काम बाटो खन्ने काम बनाउने काम हामी गर्छौँ भन्दा कन्काई नगरले त्यति चासो दिएन। हामीले भन्यौँ तपाईँको नक्सा स्पष्ट छ, किल्ला ठोकिदिनु, यहाँदेखि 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 हाम्रो पर्छ भन्दा हामी आफै खन्छौँ भन्दा अझै सहजीकरण गर्नुपर्छ भन्नुभयो। त्यसपछि त्यो रोकियो। त्यो रोकिएपछि अब अर्को एउटा त्यहाँबाट दक्षिण जाने बाटो खन्नु भएको छ उहाँहरूले। अनि हाम्रो टङ्क पौडेल आउनुभयो, त्यहाँबाट मिलेन भने हामी दिन्छौँ, मेरो खेतबाट लानु पर्यो, म बिचबाट बाटो पनि दिन्छु, त्यो पुल यहाँ बनाऊ पनि भन्नुभयो। अब हामीलाई चाहिँ के छ भने तुलनात्मक रूपमा हेर्दा दक्षिणभन्दा उत्तरपट्टि नै बनाउन पाए अलिक सहज हुन्थ्यो भन्ने कुरा छ क्या, सहजताको हिसाबले। दक्षिण अलिक कोल्टे पर्छ, गोविन्द भण्डारीको घरबाट सिधै यसो निकाल्न पाए धेरै सहजता हुन्थ्यो भन्ने छ। त्यसमा हामी अझै प्रयत्न गरिरहेछौँ। भएन भने अन्तिममा भएन भने हाम्रो टङ्क पौडेल बुवाकोबाट भए पनि बाटो खन्नुपर्ने हामीलाई बाध्यता छ। भएन भने केही न केही विकल्प त गर्नु पऱ्यो नि त। त्यहाँ पनि खेती किसानी गर्ने कुरा पनि सहज हुन्छ, पछि कुरा मिल्यो भने माथिबाट बनाउँदा नि भइहाल्छ। त्यस कारणले मेयर साहबसँग हामीले त्यो सुझाव दिएका छौँ।
टङ्क सरको
अब अर्को छ अलिकति दिनेश दाईको अझै छ। दिनेश दाईको एउटा हाम्रो यहाँ वैदेशिक प्रोजेक्ट थियो, त्यो पनि लथालिङ्ग भयो भन्ने कुरा छ। पहिला पनि हामीले सर्वदलीय मिटिङमा हामीले राखेर त्यो कुरा चाहिँ यस्तो भयो भनिसक्यौँ। अब काम पनि सुरु भएको थियो, अब केही केही कुराहरू मिलेन। विदेशीहरूले चाहिँ नेपाललाई अनुदान दिँदा के भनेर दिनुहुन्छ भने यो सगरमाथाको देश हो, गौतम बुद्ध जन्मेको देश हो भनेर के के दिन चाहनुहुन्छ अरे क्या। हामी लिनेले चासो दिएनौँ भने त अब सकिएको भयो। दिनेले गौतम बुद्ध जन्मेको देश, सगरमाथा भएको देश, तपाईँहरूलाई हाम्रो नामको लागि यो दिन्छौँ लिनु भन्नुहुन्छ उहाँहरूले। हामीले चाहिँ के गर्छौँ भन्दा दिएको कुरालाई पनि व्यवस्थित ढङ्गले चलाउन सक्दैनौँ। दिने मान्छेले एक दुईचोटि ल लैजा भन्ने हो, अब भएन भने त त्यो क्यान्सलै हुन्छ। त्यस कारणले केही आवश्यक डकुमेन्टहरू के के मिलेन, ढिलासुस्ती भयो, त्यो कार्यक्रम बन्द हो। मैले यसअघि पनि भनेको थिएँ। त्यस कारणले त्यो योजना क्यान्सल हो। मैले यति कुरा जानकारी गराएँ।
अब एकछिन वडा अध्यक्षज्यू, अनलाइनबाट देवी बहादुर सुतार कार्कीज्यूले एउटा जिज्ञासा राख्नुभएको छ। म देवी बहादुर सुतार कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्ष तपाईँको जवाब दिनको लागि तयार हुनुहुन्छ। देवी बहादुर सुतार कार्कीज्यू, तपाईँको उहाँको प्रश्न यो खालको छ, शीत भण्डारको व्यवस्था गर्नु पर्यो भनेर तपाईँलाई प्रश्न गर्नुभएको, के जिज्ञासा राख्नुभएको छ, जवाब दिनुहोला।
धन्यवाद आदरणीय दाई देवी कार्कीज्यू।
उहाँ अहिले वैदेशिक रोजगारको क्रममा साउदीमा हुनुहुन्छ। उहाँको प्रश्नको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अहिले शीत भण्डार सबै निर्माणको लागि हाम्रो सिंहल बजारको कृषि थोकमा त्यहाँ निर्माण कार्यहरू सञ्चालन भइरहेको छ र आगामी आर्थिक वर्षमा मलाई लाग्छ त्यो पनि व्यवस्थापन भइसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
धन्यवाद। अब टङ्क बास्कोटाज्यूको दुईटा जिज्ञासा छ, मैले त त्यो स्थानीय भएकोले बुझिनँ, हजुरले बुझ्नुभएको होला। धन्यवाद।
धन्यवाद। हाम्रो आदरणीय सर कञ्चनजङ्घा बोर्डिङका संस्थापक टङ्क सरले एउटा जिज्ञासा राख्नु भइरहेछ। यो विषयमा उहाँसँग मेरो भलाकुसारी पनि भयो। मैले पनि भने के हो त्यो खन्न लगाउनु हो कि नहरले आफै खन्यो? त्यहाँ हामी यसो ओहोरदोहोर गर्दा त्यहाँका साना साना भाइ बहिनीहरू यस्तो गर्मीमा टिफिन खाने, त्यहाँ चाहिँ कस्तो छ भने हरियो झार मजाले पलाएको छ पछाडिपट्टि, अनि बाँस घारी छ, त्यसले चाहिँ राम्रै शीतलता दिन्छ। त्यहाँ हाम्रो अभिभावकहरू नानी बाबुहरू त्यहाँ आएर दैनिक बिहानको टाइममा बिहानै आउनुहुन्छ, खाजा खाना ल्याएर त्यही खाना खानुहुन्थ्यो। टिफिनको बेलामा पनि त्यही ठाउँ प्रयोग गर्नुहुन्थ्यो। अब कन्काई सिँचाइ नहरले के गर्यो भन्दा नहर झोल्ने नाममा त्यो बिचै बाटोमा त्यहाँको लेदो हिलोहरू राखिदिनु भयो क्या। मैले पहिला पनि त्यो गुनासो गरेको थिएँ। अर्को त्यो हाम्रो भेलामुनि जाने बाटो, त्यहाँ हाम्रो एकजना खरेल मामा हुनुहुन्छ, उहाँको बाटोमा हामीले गत वर्ष ग्राभेल गरिदियौँ। अनि त्यो नहरको बाटो निकालेर त्यो ग्राभेल सबै हिलामै बनाइदिनु भयो। अनि मलाई फोन गर्नुभयो, यसो यसो भयो, अनि तपाईँहरूले किन गर्न दिनुभयो? त्यसलाई त साइड लगाउने नहरको अर्को किनारा पनि छ नि त डिलको यतापट्टि, त्यहाँ लगाउँदा त्यो दह्रो पनि हुन्छ, व्यवस्थित पनि हुन्छ भनेर मैले कमल यहाँको अध्यक्ष कमल भण्डारी दाईलाई भने, दाई अब यो ठिक भएन, हामी बनाउँछौँ, तपाईँहरू बिगार्नुहुन्छ। अब त्यो बाटोमा कतिचोटि ग्राभेल गर्नु पर्यो, कम्तीमा तपाईँको अपरेटरलाई भनिदिनु, त्यसको मर्मत एरिया यताबाट भयो भने उतापट्टि डिल हुन्छ, कम्तीमा बाटो चाहिँ नबिगारिदिनु नि। तपाईँहरूले पनि मर्मत गरेर हिँड्नुपर्छ, जानुपर्छ, हाम्रो जनताहरूले नै उपभोग गर्ने हो भनेपछि उहाँलाई पनि थाहा भएर म बुझ्छु। त्यसो रहेछ भने आइन्दा नगर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र त्यहाँ स्कुलमा समस्या छ। अब त्यो यतापट्टि स्कुलको पश्चिम भागमा त्यहाँ पानी पनि त्यो पनि कुलो हो, कुलो नहरकै कुलो हो। अब त्यसलाई मास्क दिँदैन नहरले। हामीले नहरको एउटा कुनै एक चपली माटो पनि लिनको लागि अनुमति लिनुपर्छ। हेमपाइप फुट्यो भने पनि अनुमति ल्याएर मर्मत गर्नुपर्छ। यसको छुट्टै छ, यो हामीसँग जोडिँदैन। यो कन्काई नहर सिँचाइको छुट्टै आफ्नै संरचना छ, आफ्नै विधि विधान छ, नियम छ, हामीसँग जोडिँदैन। तर हामी आवश्यक पऱ्यो भने समन्वय गर्छौँ। त्यस कारणले त्यहाँ हाम्रै विद्यार्थीहरू पढ्छन्, आउँछन्, हाम्रो विद्यालय हो। अब मैले हजुरलाई यहाँबाट के प्रतिबद्धता जाहेर गरेँ भने अब त्यहाँ हामीले आवश्यक हेमपाइपको व्यवस्थापन गरेर तपाईँको अगाडिको भाग चाहिँ अब आउने आर्थिक वर्षमा हाम्रो जिम्मा हो, त्यो वडा कार्यालयको जिम्मा हो, हामी व्यवस्थित गरिदिन्छौँ अगाडिको भाग। मैले यो प्रतिबद्धता जाहेर गरेँ। धन्यवाद।
अब अगाडि फ्लोरमा फेरि माइक जान्छ, कोही इच्छुक हुनुहुन्छ भने हात उठाएर भनिदिनु होला। तपाईँ के सोध्नु भन्दै हुनुहुन्छ? माइक दिनुहोस् त उहाँलाई। हजुरको नाम भन्नुहोस् त। बोल्नु बोल्नु न हुन्छ। हजुरको नाम भन्नु त।
म ध्रुवराज पाण्डे हुँ।
माइक छेउमा जानु न हात।
यस सार्वजनिक सुनाइका कार्यक्रमका अध्यक्ष उपस्थित आसनमा रहनुभएका सम्पूर्ण वडा अध्यक्ष, उपस्थित सदस्य दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। म धर्मराज पाण्डे हुँ। यस कार्यक्रममा आज यहाँ मैले पनि आउने अवसर पाएँ। अब यहाँ अध्यक्षजीबाट एउटा राष्ट्रमा कुराकानी भनेअनुसार त्यो मलाई साह्रै खुसी लाग्यो, किनभने 2032 सालदेखि अहिलेसम्म प्रेमकुमार पन्तले यहाँ आयोगमा आएकोदेखि फारम भर्ने यस वडाका जनता सुकुम्बासी र जग्गाविहीनहरूले अहिलेसम्म खालि सरकार बदलिनु र प्रत्येक बदलिएपछि वडामा आएर फारम भर्ने, पैसा नहुनेले नागरिकता लगायत कागज पेस गर्नुपर्ने यस्तो स्थिति थियो।
किशोर किशोर यता आउनु, यता।
त्यो स्थितिको आज हाम्रो यस वडाको वडा अध्यक्षज्यूबाट जुन किसिमको अहिले उहाँले भन्नुभयो, अहिलेसम्म केही नदिएको यस वडाका सुकुम्बासी जुन जग्गाविहीनहरूलाई यसपालि उहाँहरूले मिसासम्म दिनुभयो।
त्यसो भनेपछि मलाई अति खुसी लाग्यो र मैले यो बोल्न बाध्यता भएँ। म बिरामी छु, मेरो अहिले डाक्टरले भनेअनुसार अहिले सबै थोक खा, अब त तेरो त अवस्था कम छ अहिले भनिसकेको छ। तैपनि मैले यो अध्यक्ष महोदयलाई अब यो जसरी आज निस्सा दिने एउटा प्रक्रिया चलाउनु भयो, त्यस्तै गरी यो यस वडाको सुकुम्बासी जग्गाविहीनहरूलाई त्यो लाल पूर्जा दिने व्यवस्था गरिदिनु भयो भने त्यो लाल पूर्जाबाट आउने राजस्व समेत यस वडामा उपस्थित थुप्रिनु हुँदाखेरि सबैलाई आराम हुन्छ, त्यो वडाको पनि प्रगति हुन्छ। त्यसैले त्यही कारणले मैले यो बिरामी भए पनि देखिहाल्नु भयो, मेरो हात काम्न थालेको छ। त्यसैले त्यसले गर्दाखेरि यहाँहरूले यो लाल पूर्जा दिने व्यवस्था यथाशीघ्र गर्नुहुनेछ भन्ने म श्रीमान अध्यक्षज्यूलाई राख्दै म दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। हजुर नमस्कार, म धर्मराज पाण्डे, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर। उहाँ धुर्वराज पाण्डेजी हुनुहुन्थ्यो, निस्सा वितरण गर्नुभयो, अब लाल पूर्जा आवश्यक पर्यो भन्ने खालको उहाँको जिज्ञासा हो।
धन्यवाद। आदरणीय फुपा धर्मराज पाण्डेज्यू, उहाँले अहिले चाहिँ हाम्रो पालिकाले पालिकाको प्रत्येक वडाहरूमा अव्यवस्थित भूमिहीन दलित भूमिहीन चाहिँ जनताहरूको लागि हिजो उहाँहरूले भरेका फर्महरूको आधारमा, डाटाको आधारमा हिस्सा बाँड्ने कामहरू हामीले अगाडि बढाएका छौँ। त्यसमा हाम्रो वडा नम्बर 5ले पनि निरन्तर बाँडिराखेकै छ। र अहिले हामीले हाम्रो नगरसभा मार्फत हामीले एउटा के लक्ष्य राखेको छ भने यो 2 वर्षमा कम्तीमा 2000 हाम्रा जनताहरूलाई हिस्सा अहिले बाँड्यौँ, 2000 जनताहरूलाई चाहिँ धनी पूर्जा बाँड्ने गरेको तयारीका लागि हामीले आवश्यक बजेटको पनि विनियोजन गरेका छौँ पालिकाको तर्फबाट। त्यसकारण यहाँ आवश्यक पर्ने अमिन, प्राविधिकहरू, सरपट नापीका लागि चाहिने दक्ष जनशक्तिहरूको पालिकाले पनि आन्तरिक व्यवस्थापन गरेर यो समस्यालाई समाधान गर्ने गरेको चाहिँ लक्ष्य उद्देश्य राखेर बजेट विनियोजन व्यवस्थापन भएको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अरू कोही
अब लास्टमा आउँदिनँ म।
हुनुहुन्छ भने लास्टमा हजुरले ल ल ल हुन्छ, उहाँलाई माइक दिनुहोस् न भाइ, माइक दिनु न उहाँलाई।
अब मेरो केही कुरा बाँकी थियो, मैले धेरै कुरा सुन्यो होइन।
हजुरको नाम भनिदिनु न सर।
ठिक छ। मेरो नाम चैतलाल काचपुरिया होइन, शिव सताक्षी वार्ड नम्बर 5 निवासी। अब आज यस सार्वजनिक सुनवाई कार्यक्रममा होइन, गत वर्ष पनि गर्नुभएको थियो, हामी उपस्थिति भएको थियौँ। आज पनि फेरि आएर आज 23 गते भइरहेछ, आज पनि आयौँ होइन, अवसर जुरायौँ। त्यसको लागि अब यसरी समय मिलाएर आयौँ, त्यही हो। अर्को कुरा अब आज त म हाम्रो यहाँ सार्वजनिक सुनवाईमा हाम्रो वडा नम्बर 5 वासीहरूलाई नै म देखिनँ धेरै जसो अग्रजजीवहरूलाई, किनभने अब म कतिपय कुराहरू खोलेरै बोल्छु है, म त्यस्तो कपन चपन होइन। अग्रजजीवहरूलाई देखिनँ, हाम्रो अग्रजजीवहरू कतिपय कुराहरू देखेर पनि नदेखे जस्तो गर्दै हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। पहिलो कुरा है यो, देखेपछि जे छ त्यही बोल्नुपर्छ होइन, जे छ अब त्यही कुराहरू बोल्ने हो। म चाहिँ विषयगत कुराहरू बोल्छु। अब जे छ हाम्रो वडा नम्बर 5 को चालु खर्च गरेको कुराहरू, जस्तै आर्थिक वर्ष यो आर्थिक विकास सम्बन्धी किसानहरूलाई बिउ बिजन खरिद तथा वितरण कार्यक्रम गरियो, हामी पनि सामाजिक सञ्जालमा देख्यौँ। बिउ बिजन कस्ता व्यक्तिले पाए र यसमा स्प्रे ट्याङ्की पनि सायद त्यतिखेर वितरण गरिएको थियो होला होइन। निम्न वर्गको लागि वितरण हुनुपर्ने ठाउँमा कस्तो व्यक्तिलाई भयो भन्ने कुरा सामाजिक सञ्जालमा धेरै नराम्रो हेरिसक्नु भएको छ होला है, म भनिराख्नु परेन है। अब यो पहिलो कुरा भयो। अब म चाहिँ समग्रमा भन्छु है, तर किनभने विषयगत कुराहरू म देखिनँ, विषयगत कुराहरू धेरै छन् समस्या। अब राम्रो कुरालाई राम्रै भन्छु म फेरि है, राम्रो कुरालाई राम्रै भन्छु। जस्तै अब यो आर्थिक विकास सम्बन्धी यो भयो, पशु चौपाया लाग्ने लम्बी रोग नियन्त्रणका लागि यो अब सूचना जारी त गरियो, तर कहाँ कहाँ वितरण गरियो, कसरी गरियो भन्ने कुरा मै बुझ्न सकिनँ। किनभने हाम्रो वडा नम्बर 5 को पुराना वार्ड नम्बर 5 मा सायद पश्चिमतिर धेरैले पाएको छैन होला, म पनि पाइनँ। मेरो ठाउँमा आफ्नो मेरो त एउटा गाई छ, फरक परेन, तर धेरै धेरै गाई पालेका खोलातिर बगरका धेरै छन् हाम्रा 5 नम्बरमा पनि, भेलामनीमा पनि होला। त्यसै गरी है कतिजनाले पाए, यो कुरा पनि विवरण हामी समग्रमै म चाहिँ भने है। यो भइगयो। दोस्रो, अब सामाजिक विकासतर्फ, अब सुरुमै फेरि सामाजिक विकासमा आउँछ युवा तथा खेलकुद विकास कार्यक्रमलाई है। अब यसमा योजना गरेको छ 2 लाख रुपियाँ। 2 लाखमा कहिले फुटबल खेलाइयो हामी पनि हेर्न पाएनौँ है। पोहोर त गएर हेरेको थिएँ पनि पोहोर बगरमा यसपालिको खेल देखिनँ मैले कतै, खोइ कसरी अब सम्पन्न गरियो, तर खेल प्रक्रिया देखिएन पनि। र 2 लाखको बजेटै फेरि यो ठुलो बजेट थियो, 2 लाख भनेको यो भयो। अनि ज्येष्ठ नागरिक तथा एकल महिला अवलोकन भ्रमण, यो पनि अब हाम्रो शिवसताक्षीमा 11वटा वार्ड छ, 11 मध्ये सायद 11 नम्बरको मात्रै थिएन होला मैले हेरेको। रातो किताबमा अवलोकनै गरेँ मैले, धेरै दिन मैले स्टडी गरेँ होइन, 11 नम्बरको मात्रै थिएन होला ज्येष्ठ नागरिकलाई भ्रमण गराउने, अरू बाँकी सबै वडाले गरेका थिए। तर अब यो बजेटहरू जुन हाम्रो सरकारको राज्यको जुन कर उठेको पैसालाई भ्रमण घुम्न जाने, टुरमा जाने भन्दै खर्च गर्नु हो भने चाहिँ विकासको नाममा कति विकास हुने हो थाहा छैन। अब यो हाम्रो नगर प्रमुखज्यूहरू हुनुहुन्छ, सायद यो अब हाम्रो सङ्घीयबाट नै यो चाहिँ अब राज्यले नै ज्येष्ठ नागरिकहरूलाई प्राथमिकता दिनुभएको छ भन्ने बुझेको छु म है। यो चाहिँ फेरि त्यसै हुनाले अब त्यस्तो कार्यक्रम ल्यायो होला, तर ल्याउनु पर्ने हो कि होइन, अनिवार्य हो कि होइन, अनिवार्यलाई ध्यान दिने है फेरि जहाँसम्म मलाई लाग्छ। यो भयो, यो पनि एकदमै। अनि त्यसै गरी सूर्योदय आधारभूतमा यो चाहिँ राम्रै हो, किनभने विद्यार्थीहरूलाई स्काउटको तालिम गराउनु राम्रो कुरा हो। 50,000 विनियोजन गरिएको थियो, धेरै राम्रो हो। मैले पनि गएर क्षणिक समय निकालेर हेरेँ साँझको टाइममा, राम्रै लाग्यो। यो विकासकै कुरा हो। अनि अर्को यो अब कृष्णाष्टमी, तिज, अनि अर्को के लेखेको छ यो सिरुवा पर्व, छठ, गङ्गा स्नानको लागि पनि पैसा विनियोजन गरिएको छ, मुष्ट 1 लाख रुपियाँ है त, हेरौँ है। तर त्यो पनि कार्यक्रम कुन बजारमा गरियो, कुन ठाउँमा गरियो म पनि देखिनँ। खै धेरै जसो जनताले देख्नुभयो कि भएन, यहाँको पुरै यो वार्ड नम्बर अहिलेको 5ले कुन कुन लेडिजहरू आएर कार्यक्रम गरे मलाई थाहा छैन। नत्र त सामाजिक सन्दर्भमा देखिहालिन्छ नि है। यो पनि भइगयो। एकदमै यो महत्त्वपूर्ण विषय कुराहरू छ। अब तपाईँहरूले अनर्थ नलिदिनु होला, फेरि पार्टीगत विषयमा नलिदिनु होला। म चाहिँ एउटा आम पब्लिकको हिसाबले भनिरहेको छु है। ल यो हो। अनि त्यसै गरी विपन्न वर्गलाई दुर्घटना बिमा यो कतिजनालाई गरियो, यो पनि यो राम्रो कार्य हो। विपन्न वर्गलाई दुर्घटना बिमा गर्नु भनेको एउटा काम गर्दै गर्दै केही दुर्घटना भइदियो भने तिनीहरूलाई क्षतिपूर्ति दिन्छन् होइन, त्यो राम्रो कुरा हो। यस्तो कुराहरूलाई निरन्तरता दियोस् भर्सक। म नदिउँला, तर म जस्तो मभन्दा पनि अलिकति निम्न वर्गका छन्, त्यस्तालाई यो चाहिँ पाउनुपर्छ क्या भर्सक, यो चाहिँ निरन्तरता दिउँ म चाहिँ भन्छु। अनि त्यसै गरी यो न्यानो कपडा वितरण, यो पनि सामाजिक सञ्जालमा देख्न पाइएन। यो पनि न्यानो कपडाको लागि 50,000 विनियोजन गरिएको थियो, जाडो सिजनमा वितरण हुनुपर्ने भएन, यो भएको होइन। अनि यो मृत्यु संस्कारमा त यो निरन्तरता नै दिइरहेछ, राम्रो कुरा हो, दिनु पनि पर्छ, यो ठिक हो। अनि त्यसै गरी अर्को सुर्खेत पोषण पनि धेरै राम्रो कुरा हो, हरेक वार्डले दियोस्, हरेक वार्डले यो कार्यहरू कयौँ वर्षसम्म चलाइरहोस्, यही हो होइन। आम पब्लिकले बुझेछन् त्यो विषयमा म त यही भन्छु। अनि सुशासन तथा अपराध सम्बन्धी क्षेत्र, सार्वजनिक सुनवाई सम्बन्धी अब यो यसपालि 30,000 विनियोजन गरिएछ, हाम्रो वार्डले पनि 20,000 चाहिँ घटाउनु भएको छ, राम्रो गर्नुभएको छ। म चाहिँ राम्रै भन्छु, किनभने जति आवश्यक छ त्यति मात्रै विनियोजन गर्ने, आवश्यकभन्दा बढी विनियोजन गरेर त्यो गोजीमा हाल्ने अथवा कुनै फोकटिया काममा खर्च गर्ने त्यो चाहिँ गर्नु हुँदैन। यही हो, यो भएको। अनि विपद व्यवस्थापनको लागि खाद्य वितरण योहरू छ होइन, कतिजनालाई गर्यो, के के गर्यो, त्यो भइगयो। अनि त्यसै गरी कार्य सञ्चालन तथा यो पनि चाहिने कुरा हो, यो पनि चाहिन्छ। कार्यमा अब त्यो कार्यालयमा के के आवश्यक छ त्यो त चाहियो नि त, ठिक हो, राम्रो कुरा हो यो चाहिँ। अनि त्यसै गरी अब मैले भन्दै गर्दा चाहिँ समग्रमा भन्दैछु है, अब सबैजनाले सुन्दै हुनुहुन्छ, फेरि अनर्थ नलिदिनु होला।
कुनै पार्टीको व्यक्ति छोडे भनेर नभनिदिनु होला, किनभने म स्पष्ट कुरा हो होइन। अनि त्यसै गरी आर्थिक विकास सम्बन्धी किसानहरूलाई इलेक्ट्रिक स्प्रे ट्याङ्की यहाँ चाहिँ वितरण गर्छ है। यो चाहिँ 1,50,000को थियो, स्प्रे ट्याङ्की गरियो। तर अघि पनि मैले सुरुमै टपिकमा भने सायद एउटैमा योजना बनाएको हो कि के हो है। तर स्प्रे ट्याङ्की मैले भनिगएँ अघि पनि, अब निम्न वर्गलाई हुनुपर्ने, तर हामी पनि सामाजिक सञ्जालमा देख्यौँ कस्ता व्यक्तिलाई वितरण गरिएछ भन्ने कुरा विचार गर्नु होला है सबैजनाले यो। अनि त्यसपछि यो भेलामणि कालीडुबा यो सम्बन्धी त राम्रै हो, गौरवमय योजनामा हो। अनि कुशेलबारीको मन्दिर ट्रस्ट यो राम्रै हो, किनभने मन्दिरहरूलाई पनि राम्रै दिनुपर्छ। पूर्वाधार विकासतर्फ अब यो पूर्वाधार विकासतर्फ चाहिँ विपन्न वर्गलाई विद्युत मिटर वितरण, दलित महिला पिछडा वर्ग अल्पसङ्ख्यकलाई। अब यो कतिवटा मिटर गरियो, यो पनि अब हामीले हेर्न पाएका छैनौँ सामाजिक सञ्जालमा, नत्र त केही एउटा वितरण गर्नुपर्दा ठुल्ठुलो अक्षरमा नगरपालिकाले पनि लेख्छन् र हरेक वार्डमा पनि लेख्छन् कि हामीले आज यो वितरण गर्दैछौँ भनेर है। तर गर्नु पनि पर्छ, पोस्ट सामाजिक सञ्जालमा हामी हेर्छौँ। अनि यो अब पूर्वाधार विकासमा अलिकति मैले भ्रमण पनि गरेँ, कता कता मलाई लाग्छ कमी कमजोरी भएको छ जस्तो लाग्छ। जबकि ग्राभेल लाउनुभन्दा अगाडि बाटोलाई अलिक सम्याउनु त पर्छ नि त है, सम्याउनु पर्ने ठाउँमा नसम्याइकन ग्राभेल हालिदिएको रहेछ। कुनैमा 13 ट्र्याक्टर, कुनैमा 15 ट्र्याक्टर होइन, कुनैमा कति हाल्यो हाल्यो, तर कम्तीमा बाटोलाई पहिले सम्याएर होइन अनि मात्रै चाहिँ ग्राभेल लाउनु पर्थ्यो होला होइन। अनि यो विनियोजन गरेको जस्तै मैले यो अब अरू यो 1 लाखको विषयमा त भनिनँ होइन, पिपल चौतारा सालमा यो उत्तर नगरपट्टिको 1 लाख रुपियाँ थियो होइन, जम्मा मैले गने अनुसार ठ्याक्कै त्यो दिन म घरमै थिएँ, जम्मा 13 ट्र्याक्टर गर्ने जस्तो मलाई लाग्यो है। कति ट्र्याक्टर हाल्नुपर्ने हो र कति टिफर हाल्नुपर्ने हो, ट्र्याक्टरबाट ओसारियो है, त्यो पनि अवलोकन गर्नुहुन्छ होला, विश्वास छ हामीलाई। तर कस्तो किसिमको ग्राभेल बनाउनु पर्ने विचार आफै गर्नु होला अध्यक्षज्यूहरू, यो भइहाल्यो। अनि फर्को राख्ने यो त बाटो ग्राभेल त म गएको छैन। अनि त्यसै गरी यो यसमा त भयो पूर्वाधार विकास। सालमा कालो राजवंशीको घर दक्षिण सधैँ पासवानको घर हुँदै ऋषिलाल शाहको घरसम्मको ग्राभेल बाटो, यो चाहिँ मैले आफै हेरेर पनि आएँ। कति मिटर हुनुपर्ने, जस्तै 2,50,000मा कति मिटर हुनुपर्ने, कस्तो किसिमको बाटो बनाइएछ एकचोटि गएर हेर्नु होला तपाईँहरू, स्पष्ट एकदम त्यहाँ गएर अवलोकन गरेर हेर्नु होला कतिसम्म पुर्याएको छ र कतिसम्म पुग्नुपर्ने थियो। एकैचोटि पातलो गरेर मात्रै हालेर हुँदैन नि त, आगो त सकिन्छ त्यो हिलोले गर्दा, त्यस्तो हो। अनि अब यो आमबाडी चोकमा स्तम्भ बनाइ नै राख्नु भएको छ होइन, पुरै अब निर्माण सम्पन्न भइसकेको छैन जस्तो छ, हामी जान पनि पाएको छैन। यो बाटो अवलोकनले गर्दा अब हुन्छ होला, राम्रै होस्, राम्रै हुन्छ भन्ने आशा गर्दछु। अनि अर्को यो पृथ्वीनारायण शाहकोलाई चाहिँ अब काली मन्दिरमा दिनुभएछ, हाम्रो सालमाराको काली मन्दिरमा बजार लाग्छ हाम्रो, हामी सानै छँदाखेरि नै बजार लाग्दै गएको मेला होइन, यो राम्रै हो। मन्दिरहरूलाई पनि यसरी कहिलेकाहीँ विनियोजन गर्नुपर्छ, राम्रो हो। जस्तै ग्रामखालहरूलाई गर्दै हुनुहुन्छ, राम्रो हो, त्यो हामी भन्छौँ। अनि कार्यालय व्यवस्थापन मेसिनरी योहरू सम्बन्धी छँदैछ। अर्को मैले छुट्याएँ कि क्या हो भन्नु ल थोरै म यहाँ पत्र किसानहरूलाई ल लगभग मैले धेरै जसो कुराहरू भनिसकेँ यसमा रहेको होइन। लास्टमा अब म चाहिँ एक दुईवटा कुरा भन्न चाहन्छु हाम्रो माननीयज्यूहरूलाई पनि, अब हजुरहरूलाई पनि। हामीले किनभने सायद तपाईँहरूलाई लाग्छ कि हाम्रो जेठलाल दाजुरियाको एउटा भोटले जितेर भन्नुहुन्छ होला, सायद सोच्नु होला हाम्रो माननीयज्यूहरू, त्यसो होइन, एक एक भोट गरेर गाग्रो भरिन्छ है। तर म चाहिँ यही भन्छु, अब जस्तै अघि भन्नुभयो हाम्रो कोशी प्रदेशबाट 15 लाख रुपियाँ खोलामा बजेट विनियोजन गरेछ। 15 लाख रुपियाँले के हुन्छ, त्यो आँखामा छारो हालेको जस्तो मात्रै हो। त्यो जब कि 25-25 लाख रुपियाँ छुट्याउँदा त सिधा गर्न सकिएन खोलालाई भने अब 15 लाखले के हुन्छ भन्ने कुरा यो विचार गर्नुहोस् होइन। कोशी प्रदेशले हाम्रो विनियोजन गरेको 15 लाख माननीयज्यू नै भन्छु, रेस्पेक्ट दिएर भन्छु, उहाँलाई जिताएर पठाएको। अब कतिचोटि भोट माग्न आउँदाखेरि त्यो खोलाको लागि अवलोकन गरेर भोटको बेला अनि हामी यो खोला गर्छौँ बाँध्छौँ भनेर धेरै चर्चा गर्नुभयो, तर आजसम्म कति लाखको विनियोजन गर्नुभयो? ल, यो सबै जनताले हेरिरहेछ क्या, सालमारावासीहरूले चाहे अरू कुनैले हेरिरहेछ, सदनमा कुरा उठाउँछ तर कार्यान्वयन हुँदैन। अब त्यही हो, यो भयो माननीयज्यूको लागि। भरसक हाम्रो यो नदी कटान जुन किसिमले बाँध्नुपर्ने त्यो किसिमले बाँध्नलाई 15 लाखले पुग्छ र यो विचार गर्नु सबैले। अनि 5 लाख रुपियाँ यो जुन हाम्रो यसैपालि भर्खरै म पनि अवलोकन हिजै गरेर आएँ, त्यहाँनिर पाइलिङ गरेको रहेछ। पाइलिङ गरेको देख्दा त जता पनि गाउँ छ त्यता पनि हुनुपर्ने ठाउँमा, जता घर छ त्यता पनि हुनुपर्ने ठाउँमा त्यो कुइनोटोमै पुरै कटाइरहेछ। त्यहाँ नभएर पल्लोतिरमा पारिपट्टि खेती गर्नलाई भइरहेछ। अब कस्तो किसिमको विकास भइरहेछ भन्ने विचार गरौँ हामी, होइन? अब हुन त यो तपाईँहरूको बजेट त होइन, यो हाम्रो वार्डको बजेट त होइन, तर पनि जुन किसिमले पहल गर्दै हुनुहुन्छ तपाईँहरू, कुन ठाउँमै पहल गर्नुपर्ने त्यो त अलिकति निगरानी गर्नुपर्छ। त्यो विशेष अब यही दुईवटा तिनवटा मैले कुरा हाम्रो माननीयज्यूलाई पनि यहीँबाट भर्सक पुगोस्, होइन? माननीयज्यू हाम्रो यही क्षेत्र नम्बर 4 कै हुनुहुन्छ, पटक पटक आउँदै हुनुहुन्छ हाम्रो यो 4 नम्बर क्षेत्रमा अवलोकन गर्न। सुरु देखुन् है, हामी सालमारावासी अहिलेदेखि होइन, 2 पुस्ता 3 पुस्ता मैले भोट दिएको थिएँ होइन, तर खोला देख्छु जहाँको त्यहीँ जस्ताको तस्तै, झन् बहिरिएर झन् खेती कटाइसक्यो मान्छेको, अब पनि त्यही सदनमा भाषण दिने यो किसिमको नगर्नु होला माननीयज्यू। म चाहिँ यही अनुरोध गर्न चाहेँ। धेरै बोलेँ भने पनि नरिसाउनु होला होइन, हजुरप्रति पनि यही नै भने मेरो कुरा यही छ।
उहाँले पनि सुन्दै हुनुहुन्छ।
ल हस्, धन्यवाद।
धन्यवाद। उहाँले सायद सुन्नुहुन्छ होला, अहिले नभए पनि भरे तपाईँको कुरा हाम्रो के अरे एमपी सामा दाइले। अब जवाफको लागि म अध्यक्षज्यूलाई
सन्दर्भमै मैले कुरा राखेँ, किनभने पोइन्टको कुराहरू धेरै उठेन पनि।
धन्यवाद, तपाईँको एकदम राम्रो सुझाव।
धन्यवाद चैतलालजी। अब मेरो चाहिँ सानैदेखिको सहपाठी मित्र पनि हुनुहुन्छ उहाँ, त्यसको लागि धन्यवाद। अब उहाँको सामाजिक चासोको विषय रह्यो, उहाँले धेरै क्षेत्रमा आफ्नो सुझाव राम्रोलाई राम्रो अनि यसलाई यसो गरौँ सम्मको आयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब एउटा चाहिँ स्प्रे ट्याङ्की र बिउ बिजनको कुरा गर्नुभयो। हामीले चाहिँ के हो भने राज्यले एउटा विधि मार्फत जान्छ, विधि हामीले त्यो कार्यक्रम आएपछि खुल्ला विज्ञापन गर्छौँ। खुल्ला विज्ञापन भनेको सूचना प्रवाह गर्छौँ। सूचना प्रवाह गर्दाखेरि आवश्यक डकुमेन्ट पुगेका किसानहरूले अथवा लाभ लिने सेवाग्राहीहरूले निवेदन हाल्नुहुन्छ, त्यसको एउटा अवधिभरि। त्यो परेपछि हामीले विधि पुर्याएर बजेटको सीमा अवधि हेरेर कति पर्छ कति पुग्छ भन्ने हिसाबले हामीले हेरेरै छनौट गरेर दिन्छौँ है। त्यसको लागि के हुन्छ भने कहिलेकाहीँ तपाईँले भनेको कुरा चाहिँ अब हामीले जो लक्षित वर्ग भन्छौँ उसले खोज्दैन क्या, निवेदनै हाल्दैन, पर्दैन, त्यो मान्छे छुटिने भयो नि त। अब हाम्रो चासो चाहिँ के हुने भयो भने म धेरै पटक भन्छु, तपाईँहरूले कम्तीमा सामाजिक सञ्जालमा हामी हाल्छौँ, बोर्ड राखिदिएको छ चोक चोकमा, बोर्डमा हामी लगेर पोस्टाइदिन्छौँ, हाम्रो अफिसियल्ली पेज छ, पेजमा उ गरिदिन्छौँ। र अर्को के हुन्छ भने अहिले एउटा फटाइ छ क्या, हाम्रो जति सूचना हामी बोर्डमा टाँस्छौँ बिहान हेर्दा सबै च्यातिदिरहेको हुन्छ क्या।
यो एउटा बिचमा तपाईँ बोल्दै गर्दा पनि सतासी खबर पत्रिका भन्ने छ हाम्रो, शिव सतासी नगरपालिका झापाबाट प्रत्येक सोमबार प्रकाशित हुन्छ। हामीले प्रत्येक वडामा त्यो बेग्लै कर्मचारी राखेर त्यहाँ वितरण गर्ने गर्छौँ। त्यहाँ नगरपालिकाको पुरा एउटा पेज छ, त्यहाँ सम्पूर्ण सूचनाहरू त्यहाँ राखिएको हुन्छ, त्यो पनि तपाईँले हेर्न नबिर्सिनु होला।
धन्यवाद, धन्यवाद। हो त्यो पनि छ हाम्रो 87 साप्ताहिक पत्रिकाले पनि हाम्रो वार्डको पालिकाको सूचनाहरू दैनिक साप्ताहिक रूपमा आइरहेको हुन्छ। हजुरहरूले सूचना त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले कहिलेकाहीँ हामीले भनेको लक्षित वर्गहरू हामी कहाँ आइपुग्दैनन् क्या। अनि कतिखेर थाहा हुन्छ, जब वितरण गर्छौँ, जब सामाजिक सञ्जालमा हाल्छौँ, ओहो हामीलाई त थाहा नै भयो बाँडौँ भन्नुहुन्छ। अब समय बित्छ नि त, त्यसको त अवधि हुन्छ नि त।
त्यस कारणले मेरो अनुरोध के छ भने त्यतिखेर चासो पुर्याउँ, बुझाउँ है। मैले यो विषयमा अर्को खोपको विषयमा कुरा गर्नुभयो। खोपको पनि त्यही हुन्छ, हामीले सूचना निकाल्छौँ, सूचना निकालेपछि सूचना हेरेर आवश्यक डकुमेन्ट सहित निवेदन हाल्नुपर्छ। निवेदन हालेपछि हामीले हाम्रो पशु सेवा केन्द्र छ यहाँ, उहाँहरूको थ्रोबाट हामी भ्याक्सिनहरू लगाउँछौँ क्या। त्यस्तो बिचमा किनभने गाउँ टोलमै लगाउँछौँ, हाम्रो विमल दाई पूर्ण दाईहरू गाउँ गाउँमा जानुहुन्छ होइन। त्यस कारणले कहिलेकाहीँ चाहिँ के हुन्छ भने बजेटको सीमा हेरेर सबैलाई नपुगेको हुनसक्छ, तर त्यो कुरा चाहिँ हामीलाई जानकारी गराउनु पर्यो, किनभने आगामी दिनमा समेट्न सक्यो नि त। त्यस कारणले यसमा म अर्को ज्येष्ठ नागरिक तथा एकल महिलाको भ्रमण भन्नुभयो। कतिपय कुराहरू चाहिँ के हुन्छ भने ज्येष्ठ नागरिकलाई चाहिँ राज्यले प्रोटेक्सन गरेको हुन्छ, सम्मान गरेको हुन्छ, माया गरेको हुन्छ। अब उहाँहरूलाई चाहिँ के कहाँ सम्बोधन गर्ने भन्दा यसले तीर्थ भ्रमण के के भनेर छ अहिलेसम्मको हाम्रो कल्चर क्या। अनि उहाँहरूले त्यो माग्नुभयो। अनि त्यो कार्यक्रम पनि मैले के भन्यो भने तपाईँहरूबाटै सञ्चालन गर्नु, किन ज्येष्ठहरूलाई सञ्चालन गर्न दियो भने उहाँहरूले कसलाई लाने, के लाने, कसरी ल्याउने सबै व्यवस्थापन गरेर उहाँहरूले घुमाउनु भयो। यसमा चाहिँ अर्को खेलकुदको कुरा आयो। हामीले अब यी हाम्रो आकाश भाइ यहीँ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो। गत वर्ष यहाँ खेलकुदकै समितिको दाई हुनुहुन्छ, अशोकजी हुनुहुन्छ, हाम्रो दिपेन्द्र दाई। हामीले पहिलोचोटि नगर स्तरीय आधारभूत विद्यालयको चाहिँ प्रथम ऐतिहासिक गेम खेलायौँ। त्यतिखेर बजेट पनि अलि धेरै थियो। यसपालि चाहिँ के भयो भन्दा त्योभन्दा अगाडि हाम्रो बियर कप सुरु भयो क्या, अरू अरू गेमहरू भयो। अनि यहाँबाट हामीले सहभागी लानुपर्ने भयो, ड्रेस किन्नुपर्ने भयो, जर्सी किन्नुपर्ने भयो, फुटबल किन्नुपर्ने भयो, यातायात खर्च भयो, खाजा खर्च भयो, त्यो पैसा चाहिँ यहाँ खर्च भयो यसपालि है।
ठुलो बजेट भयो
त्यही त भनेको कति भयो भन्दा गेम म कहाँ कहाँ भन्छु भने रेगुलर 15-20 वटा गेम भयो नगरमा। बियर कपमा ब्याडमिन्टन भयो, भलिबल भयो, क्रिकेट भयो, कराते भयो लगायत। धरमपुरमा फुटबल गेम भयो, बुझ्नुभयो नि। अब यहाँ त एकजनाबाट हुँदैन, कतिसम्म गऱ्यो भने पैसा 2-4 हजारतिर बाहिरबाट पनि खेलाडी नपुग्दा खेलाउनु भयो दाईहरूले। मैले सबै उहाँहरूलाई जिम्मा दिनु, उहाँहरूले यहाँ हाम्रो गाउँमा खेलाडी पनि छैन क्या 11 जना पुग्ने, भलिबल, फुटबल, ब्याडमिन्टन सबैमा भाग लिनुभयो होइन।
छैन,
भनेको अहिले एउटा राम्रो ब्याडमिन्टन खेल्ने ऱ्याकेटलाई 10-15 हजार पर्छ, तर पनि उहाँहरूले 4-5 हजार खरिद गरेर चलाउनु भयो, किन सहभागिता त गर्नु पऱ्यो नि त, त्यस्तो महँगी छ। त्यस कारणले गेम खेलाउने पैसा पुगेन, बुझ्नुभयो नि, गेम खेलाउने पैसा पुगेन। तर अब यो आउने आर्थिक वर्षमा हामीसँग सामग्रीहरू यसपालि खरिद गरेको छ, सामग्रीमा त्यति खर्च हुँदैन, राम्रै गेम खेलाउँछौँ, पहिलाको कन्टिन्यू गर्छौँ। यो कुरा पनि म यहाँ जानकारी गराउँ। अब अर्को पर्वहरूको कुरा आयो, तिज छठ के के आयो नि त, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो शीर्षकमा हामीले केही न केही पैसा राख्नुपर्छ क्या, राख्दिनँ भन्न मिल्दैन, त्यो प्रावधानमा छ। किन हामीले कला संस्कृतिको पनि विकास गर्नुपर्छ, संवर्धन गर्नुपर्छ। त्यस कारणले यहाँ तिज विशेष कार्यक्रम भयो, अरू अरू के के कार्यक्रम हुँदाखेरि पनि हामीले उहाँ आयोजक, हामी आयोजक हुँदैनौँ नि त, हाम्रो गाउँठाउँमा भएपछि ल यस्तो छ भन्दा हामीले त्यहाँबाट सकेको 5,000 10,000 20,000 सहयोग दियौँ यसको विषयमा है। अर्को विपन्नका लागि बिमा, दुर्घटना बिमाको कुरा गर्नुभयो होइन। अब के भयो भने हामीले यसको विषयमा चाहिँ सूचना गऱ्यौँ, एकजनाले पनि निवेदन हाल्नु भएन, हेर्दा हुन्छ, बुझ्नुभयो नि। हामीले सूचना निकाल्यौँ, एकजनाले पनि हाल्नु भएन। अनि के गर्यौँ भन्दा हामीले यसलाई हाम्रो 3टा विद्यालय छ, स्कुल छ नि त, सूर्योदय छ, कञ्चनजङ्घा छ, के अरे बाल कल्याण छ, त्यहाँको विद्यार्थीहरूलाई बिमा गराउने गरी कागज पठाइदिएको छ, एक्सिडेन्टल बिमा। किन कहिलेकाहीँ खेल्दा लड्छन् विद्यार्थीहरू, घरमा उपचार गर्ने पैसा हुँदैन, बुझ्नुभयो नि, कसैले भरेनन्। तर यो कार्यक्रम हामी निरन्तर राख्छौँ। चेतलालजीलाई पनि मेरो अनुरोध के छ भने अलिकति मजदुर साथीहरूको, अब यहाँ दाई हुनुहुन्छ श्री दाई, उहाँहरूको एउटा संस्था छ, त्यहाँ मार्फत इन्सुरेन्स गरेको रहेछ। मैले पछि बुझ्दा उहाँहरूले यस्तो श्रमिकहरूलाई, मजदुरहरूलाई चाहिँ आफै पनि संस्था, मजदुर संस्था मार्फत इन्सुरेन्स गरिदिनु हुँदो रहेछ, त्यस कारणले नआएको भन्ने बुझ्यो क्या, बुझ्नुभयो नि। त्यस कारणले अर्को यो विद्युत मिटरको कुरा गर्नुभयो। हामीले विद्युत मिटरको चाहिँ के गर्यौँ भन्दा सूचना जाहेर गऱ्यौँ। सूचना निकालेपछि यहाँ 17-18 जनाले निवेदन पनि दिनुभयो। र बिजुलीको समस्या के छ भने मिटर ल्याउँदा जसले निवेदन दिनुभयो उहाँको नाममा धनी पूर्जा छैन क्या, बुझ्नुभयो नि। अब धनी पूर्जा नदिएपछि त प्रक्रिया अगाडि बढेन नि त।
ऐलानी जग्गा पनि छैन, भनेको अरूकोमा बसेका छन्, भिटा लिएको छ, अरूकोमा ऐलानी बसेको छ। त्यस कारणले अहिले पालिकाले हामीले के भन्यौँ भने त्यो विधि पुर्याउँछौँ, त्यहाँ चाहिँ धनी पूजा नभएकोलाई पनि 1000 कति डिपोजिट दिएर मिटर ल्याउने व्यवस्था रहेछ। त्यो व्यवस्था अनुसार हामीले उहाँहरूलाई अब यो बजेट विनियोजन भएर एउटा कि त पैसा दिएर तपाईँहरू ल्याउँ भन्छौँ मिटर, होइन भने हामीले उहाँहरूको आवश्यक डकुमेन्ट पुर्याएर वार्डबाट सिफारिस गरेर मिटर वितरण गरिदिन्छौँ। यसको अर्को यो ग्राभलको कुरा गर्नुभयो, यसको विषयमा मैले पहिला पनि कुरा गरेँ। यसपालि यहाँ मात्रै होइन, ग्राभलको समस्या के भयो भन्दा माथिका एसियन हाइवेवालाहरूले खोला नाला सबै कब्जा गरेको छ, बुझ्नुभयो नि। अनि हामीले त्यहाँ रिक्वेस्ट गरेर हाम्रो वार्डमा तपाईँ जानुभयो होला, हाम्रो वार्डलाई चाहिने पहिला राति राति एक दुई टिफर हुँदै जम्मा गर्यो, यहाँ थुपार्यौँ, अहिले भइरहेको छ, अहिले काम सम्पन्न भएको छैन। तपाईँले भनेको कुरा चाहिँ मैले पटक पटक गइरहेको छु, बिहान बेलुका हेरिरहेको छु, वाच गरिरहेको छु क्या, काहीँ फटाइ गर्छन् कि काहीँ मिल्दैनन् कि होइन। त्यो भएन भने त हामी रोक्ने ठाउँमा छौँ नि त, यसलाई सुधार यहाँ पुगेन भने अलिकति हाल भन्ने ठाउँमा छौँ। त्यस कारणले मैले यति कुरा भने। अर्को खोलाको विषयमा कुरा गर्नुभयो, यो 15 लाखले के हुन्छ भन्नुभयो, र अर्को त्यो पाइलिङको कुरा गर्नुभयो। अहिले के हो भने बाँसको पाइलिङहरू चाहिँ जहाँ कटान हुन्छ, जहाँ लान आँटेको छ, पहिलो प्राथमिकता विपदलाई जोगाउने हुन्छ क्या। यसको चाहिँ यो दीर्घकालीन नदी नियन्त्रणको चाहिँ नदी नियन्त्रणको लागि यो राखिँदैन। त्यस कारणले अहिले यो सिँचाइ डिभिजन कार्यालयले के हेऱ्यो भन्दा जहाँ अहिले लगाएको छ खोला यसो गरेर त्यहाँ हानेको देख्यो क्या, त्यहाँ कटान भइरहेको देख्यो, त्यस कारणले उतापट्टि लगाएको त्यसको चाहिँ 5 लाखले। अब यो अहिले तपाईँले भनेको त्यो 15 लाख चाहिँ त्यहाँ तटबन्धन गर्न आएको होइन यो पैसा। फेरि यसलाई के भन्छ भने पथान्तरण भन्छ क्या। नदीको मुहानलाई बिचमा खनेर अन्त मिसाउने भन्छ क्या यसको भाषा। यो योजना चाहिँ बहुवर्षीय योजना हो, यो अर्को वर्ष पनि कन्टिन्यू हुन्छ काम नसकुन्जेल। अहिले 15 लाख आयो, यो 15 लाखमा उसले राम्रो ठेकदार पर्यो, काम गर्ने राम्रो भयो भने 1 करोडसम्म पनि काम गर्न मिल्छ क्या यसले। पछि सरकारले पैसा थपिदिन्छ उसलाई अर्को आर्थिक वर्षलाई, बुझ्नुभयो नि। यो बहुवर्षीय योजनाको रूपमा छ। बहुवर्षीय योजना चाहिँ त्यो कार्य सम्पन्न नहुन्जेलसम्मलाई पैसा आउँछ। त्यस कारणले कमल बन्यानीमा 15 लाख चाहिँ त्यो उद्देश्यले आएको है, किनभने हाम्रो त्यहाँ त निकै जग्गा जमिन गएको छ नि त, सबै नम्बरी छ। अर्को छिरिङजी अरू के भन्नुभएको छ? लगभग यिनै कुराहरू छ। अब अरू
अर्को यो जुन मैले अघि भने नि स्प्रे ट्याङ्की वितरण गरिएको थियो, यसमा
मैले अघि भने नि स्प्रे ट्याङ्की र बिउ बिजनको सुरुमै भनिसकेँ।
भन्नुभयो, तर मैले भन्न खोजेको रिक्वेस्ट के हो भने निम्न वर्गकोलाई
सुन्नु, मैले भने अघि टुङ्ग्या, फेरि म रिपिट गर्छु, हामीले निम्न वर्ग भन्ने होइन क्या, निवेदन उप हामीले हेर्ने हो। अघि मैले भने तपाईँले हामीले भनेको निम्न वर्गले चाहिँ हामीले सूचना गर्ने, उहाँले आवश्यक प्रक्रियामा जानु पर्यो क्या। निम्न वर्ग भन्दै हामीले बाटोबाट टिपेर ल्याएर दिन मिल्दैन नि त, किन तपाईँले भोलि किन यसलाई दिस भन्नुहुन्छ नि त, अरूले क्वेसन गर्छ नि त, प्रक्रियामा त एटलिस्ट आउनु पर्यो नि त। त्यस कारणले त्यो हामीले हेर्छौँ नि, बुझ्नुभयो नि। र अहिले हामीले के गर्यौँ भन्दा जसले व्यावसायिक रूपमा दुई चार पैसा कमाउँदैछन् नि, दैनिक गरिरहेछ, उसलाई प्राथमिकतामा राखेको छ। अब ऊ निम्न छ कि सम्पन्न छ हामीलाई थाहा छैन, तर उसले ढाकीमा बोरामा सागसब्जी चाहिँ लगिरहेकै छ क्या, बुझ्नुभयो नि, खेती किसानी गरिरहेकै छ। त्यस कारणले यहाँको चाहिँ सुझाव प्रश्नको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस कारणले के हो भने हामीले अहिले मलाई लाग्छ अब हामी जे गरिरहेका छौँ हामीले वार्डको लागि, यहीँको जनताको लागि गरिरहेकै छौँ। अझै म भन्छु, यो सार्वजनिक सुनवाई मात्रै थलो होइन क्या, तपाईँले इन्डिभिजुअल भेटेर पनि सुझाव सल्लाह दिन सक्नुहुन्छ, मौखिक पनि दिनु सक्नुहुन्छ, लिखित पनि दिन सक्नुहुन्छ। यहाँ छ, यहाँ होइन नगरपालिका छ, त्यहाँ लगेर पनि दिन सक्नुहुन्छ, बुझ्नुभयो नि, यसका माध्यमहरू छन्। त्यस कारणले हामी आगामी दिनमा पनि हाम्रो समग्र वार्डको विकास र समृद्धिको लागि, यहाँको जनताको सुख समृद्धिको लागि हामी निरन्तर हुन्छौँ। यो कुर्सीमा बसे पनि नबसे पनि हामी हुन्छौँ क्या, निरन्तर हुन्छौँ। यो प्रतिबद्धता जाहेर गर्दै हामीले हाम्रो वडा सदस्यहरू पनि सकेको क्षमताले भ्याएसम्म गरिराख्नु भएको छ क्या, गरिराखेको छौँ हामी, होइन? तपाईँहरूको माया सद्भावले गरिराखेको छौँ। किनभने हामीलाई केही छैन, हाम्रो ठाउँ बन्यो, हाम्रो कार्यकालमा दुईवटा राम्रो भयो भने हामीलाई पनि यसो छाती फुलाएर गाउँ हिँड्ने यसो हौसला होस् भन्ने कुरा हो। त्यस कारणले अब एक दुईवटा सुझावको रूपमा मलाई बाटा हिँड्दा यहाँ पनि धेरैजनाले अघि भन्नुभयो यो कालोपत्रे सडक बन्दैछ। सालमाराकाले पनि, आमबाडीकाले, सिरिदाईहरू अरू अरूले पनि त्यहाँ एउटा चाहिँ आँपको स्तम्भ बन्दैछ। अब हजुरहरूले यसै पालि सिमानामा गेट बनाइदिनु पर्यो राम्रो, सालमाराको 4 र 5 को सिमानामा गेट बनाइदिनु पर्यो, कम्तीमा राम्रो देखिन्छ, एउटा हाम्रो सौन्दर्यकरण पनि बढ्छ भनेर सुझाव दिनुभएको छ क्या, होइन? त्यसको लागि हामी सकारात्मक छौँ, बुझ्नुभयो नि, सकारात्मक छौँ। हामीले हाम्रो ठाउँ बनाउने हो नि त। भोलि एउटा मान्छे आइरहँदाखेरि गेटमा बसेर यसो कम्तीमा सेल्फी हानोस् न 5 नम्बर वडाको भनेको अलि राम्रै बनाउने, व्यवस्थितै बनाउने। त्यस कारणले अब बन्ने कुराहरू बन्दैछन्, त्यसलाई हामीले सिगार्ने काम गर्छौँ। सिगार्यो भने राम्रो हुन्छ नि त, राम्रो देखिन्छ, होइन? त्यस कारणले अहिले चाहिँ हामी जे जे चिज बन्दैछ तपाईँहरूको पनि नजर परोस्, सकारात्मक सुझाव आओस्। मेरो अनुरोध के छ भने अहिले सुझाव दिने नाममा, भन्ने नाममा, राख्ने नाममा हामी उच्छृङ्खल भइरहेछौँ क्या। प्लिज त्यो बाटो नअपनाऊ। सद्भाव बाँडियो भने सद्भाव पाइन्छ पनि क्या। सद्भाव बाँडौँ, होइन? राम्रो कामको सङ्कल्प गरौँ। तपाईँ मेरो कुर्सीमा नभए पनि तपाईँले राम्रो भन्नुभयो भने त म लागू गर्छु नि, तपाईँ कुर्सीमा बस्नु पर्दैन क्या, होइन? त्यस कारणले हाम्रा केही केही योजनाहरू हामी निरन्तर नै लान्छौँ, निरन्तर हुन्छ। कतिपय कुरा मैले अघि भने बजेटको बाउन्ड्री हुन्छ, बजेटको सीमा हुन्छ र यसपालि हाम्रो वार्डले चाहिँ सबैभन्दा कम सिलिङ पाएको छ क्या। त्यसको आधारहरू के के भने हाम्रो यहाँ कर कम उठ्छ, जनसङ्ख्या कम छ, भूगोल सानो छ, हरेक हिसाबले हेर्दाखेरि यो अलिकति कम बजेट परेको।
बजेट विनियोजन कसरी हुन्छ त?
त्यसको फर्मुला हुन्छ क्या, हामीलाई हेर्दा त्यस्तो लाग्छ। अहिले राज्यले फर्मुला बनाउँछ क्या, पोइन्ट दिन्छ क्या, के के लगाउँदा कति पोइन्ट आउने, अनि त्यसको आधारमा बजेट विनियोजन हुन्छ क्या। त्यस कारणले मैले यो कुरा पनि जानकारी गराएँ। र अहिले श्री दाई हुनुहुन्छ, मलाई अघिदेखि अस्तिदेखि कोट्याइराख्नु भएको थियो, अरू आउनेले पनि हामी आएनौँ भने पनि दुई ठाउँ चाहिँ तपाईँहरूले गेट बनाउनुपर्छ भन्नुभएको छ क्या। 5 र 6 को सिमाना पनि देखिन्छ, राम्रो पनि देखिन्छ। सालमारा स्कुल यतातिर तपाईँहरूले 4 र 5 जोड्ने एउटा स्वागतद्वार बनाइदिनुपर्छ भन्नुभएको छ। अब यहाँ हाम्रो सदस्यहरू यही हुनुहुन्छ, होइन? त्यसमा हामी लाग्छौँ बनाउने कुरामा है, यो मेरो प्रतिबद्धता हो। अरू आगामी दिनमा पनि यहाँहरूसँग हाम्रो सहकार्य, हाम्रो सद्भाव जीवन्त रहन्छ क्या, जीवन्त रहन्छ। यसमा हाम्रो टिमको तर्फबाट म प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यस्तो केही पर्यो भने हामीले भन्दा सुनवाई भएन भने हामी लिएर पनि जान्छौँ। मैले दाइलाई भनेको थिएँ, दिनेश दाइलाई, दाइ बिजुली अफिस चाहिँ अहिले तपाईँसँग कुरा गऱ्यौँ, भोलि 2-4 दिनपछि खेतीपाती सकेपछि जानु पनि पर्छ। कहिलेकाहीँ हाम्रो इफोर्टले भ्याउँदैन क्या, हाम्रो बलले भ्याउँदैन, किन हामीले त 10वटा कुरा मागिरहेको हुन्छौँ नि त। अहिले मैले 2 नम्बरको मात्रै बिजुली माग्दिनँ क्या, आमबाडीमा चाहिएको छ त्यहाँ माग्छु, सालमारामा चाहिएको छ त्यहाँ माग्छु, भेलामुनीमा चाहिएको छ त्यहाँ माग्छु, 10वटा कुरा माग्छु नि त। जस्तै नगरपालिका पनि मैले त 10वटा कुरा माग्छु। तपाईँ जानुभयो भने त एउटा चिज लिएर जानुहुन्छ नि त, सम्बोधन गर्न सजिलो हुन्छ। त्यस कारणले आगामी दिनमा पनि हामीले यसलाई व्यवस्थित गर्दै लानेछौँ। अरू रहेका केही कुराहरू छन् भने वडा कार्यालयमा बस्ने, कुरा गर्ने, भेटघाट भयो भने बाटैमा बसा राखेर पनि कुरा गर्न मिल्छ क्या। म चाहिँ त्यसमा के भन्दिनँ, बाटोमा रोक्ने यसो यसो छ भनिहाल्ने, त्यति पनि समय छैन भने म्यासेज गर्दा पनि भयो, त्यति पनि छैन भने म्यासेन्जरमा लेखेर पठाउँदा नि भयो, बुझ्नुभयो नि। त्यस कारणले मैले यी सबै प्रतिबद्धता जाहेर गर्दै सताक्षी साप्ताहिक पत्रिकालाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरा केही प्रश्नहरू अघि मैले 5वटा प्रश्नभन्दा माथि राख्न मिल्ने या नमिल्ने कुरा यहाँबाट अनुमति आउँछ या आउँदैन भनेर प्रतीक्षामा छु।
अघि मैले भनिसकेँ त, हामीले हाम्रो लेभलबाट हुने हामी यहाँ सम्बोधन गर्छौँ। सुरुमै मैले भनेको छ, हाम्रो लेभलबाट माथि हुने हामी सम्बन्धित निकायमा हाम्रो पहल कदमी हुन्छ।
यहाँ सम्भव प्रश्नै होला हुन सक्छ सायद।
हाम्रो के हुन्छ, किन हाम्रो इफोर्टले पनि सबै हुँदैन नि त, सक्दैनौँ भने
राख्ने अनुमति छ या छैन?
छ नि, किन छैन?
राख्नु नराख्नु।
अघि 4 नम्बर प्रश्नको उत्तर स्पष्ट नआएको कारण पुनः मैले प्रश्नपट्टि ध्यान केन्द्र गर्न चाहेँ। फेरि एकपटक उहाँहरूलाई वाचन गर्न चाहन्छु, यस प्रश्नको उत्तर स्पष्ट नआएको कारणले। विगत आर्थिक वर्षहरूदेखि
हजुर दाइ, माइक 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 माथि ल्याउनु।
नै शिवशान्ति नगरपालिका र वडाहरू सहकार्य गर्दै बेमौसमी तरकारी गर्ने किसानहरूलाई तालिम दिँदै बेमौसमी तरकारी उत्पादन गर्ने र शिवशान्ति नगरपालिकाका उपभोक्ता उपभोक्ताको माग पूर्ति गर्ने साथै अन्य पालिका र प्रदेशहरूतिर निर्यात गर्ने लक्ष्य पालिका वडाहरूको नीति तथा कार्यक्रम भएको र सोही अनुसार केही किसानहरूलाई तालिम दिएको देखिन्छ। उक्त तालिम किसान कतिको प्रभावकारी बन्यो? बेमौसमी तरकारी उत्पादन कार्य योजना कहाँ कहाँ सञ्चालन हुँदैछ र हालसम्म कति स्थानीय उपभोक्ताको माग पूर्ति हुँदैछ तथ्याङ्क सार्वजनिक गर्न माग गर्दछु।
त्यो तपाईँको एउटा के राख्नु फेरि भन्नुहुन्छ उहाँले भनिहाल्नु।
मैले होइन, मैले सुन्नु,
तथ्याङ्क सार्वजनिकको माग गर्दछु म।
मैले अघि नै यो क्वेसनको एन्सर सुरुमा दिएँ, दाइले कति उठाउनुभयो।
तथ्याङ्क यहाँ कति जग्गाको आवश्यकता पूर्ति भयो, त्यो कार्यक्रमले कति उत्पादन हुँदैछ र कति उपभोक्ताको माग पूर्ति हुँदैछ त्यो तथ्याङ्क चाहिन्छ।
अब मैले के भने
नभए किन वडालाई चाहिँ हामीले प्रतिनिधि गर्नुको औचित्य के? यहाँहरूले रेकर्ड राख्नुहुन्छ, प्रभावकारी भए भएन कुराहरूलाई त्यसलाई अझ चुस्त दुरुस्त तरिकाले अगाडि बढ्न सकिन्छ, यो यस कार्यक्रममा सकिँदैन भन्ने कुरो तपाईँहरूले तथ्याङ्क राख्नुपर्छ या पर्दैन।
धन्यवाद दाइ। मैले सुन्नु, मैले अघि भने हाम्रो कृषि शाखा हेर्ने गरी पालिकामा एउटा छुट्टै शाखा।
यसैसम्म अर्को प्रश्न छ, यो मेरा प्रश्न सिद्ध्याएपछि तपाईँले उत्तर दिन सक्नुहुनेछ।
एकैछिन
किसानलाई कृषि अनुदान, कृषि सामग्री वितरण गर्दा किन एकद्वार प्रणाली किन अपनत्व गरिएन? एक द्वार प्रणाली अपनत्व गरिएको भए कुन कुन किसानलाई के के वितरण गरियो, यसको वितरण तथ्याङ्क किन सार्वजनिक हुन सकेन? प्रश्न नम्बर अर्को, पालिका वडाहरूले गरिने हरेक कार्यक्रमहरू कतिको प्रभावकारी भए नभएको लेखाजोखा तथ्याङ्क किन सार्वजनिक गर्न नसकेको छ आजको मितिसम्म सार्वजनिक सुनवाईमा?
सक्नु।
यसको स्पष्ट जवाब चाहन्छु म। मेरा प्रश्नहरू यति नै हुन्। यहाँले प्रश्नको उत्तर त्यहाँ प्रश्न के के भने स्पष्ट नहुँदा मेरो क्वेसन लिएर लगेर प्रश्न लगेर तपाईँले वाचन गरेर प्रश्नको स्पष्ट उत्तर दिन सक्नुहुने कुरो यहाँलाई म जानकारी गराउँछु।
धन्यवाद। धन्यवाद। अब मैले अघि भने राज्यको निकायहरू हुन्छ क्या, हेर्ने निकायहरू हुन्छ, त्यसमध्येको एउटा हाम्रो पालिकामा कृषि शाखा छ, कृषि शाखा छ जुन हाम्रो वार्डमा हुँदैन। कृषि शाखाले चाहिँ के गर्छ भन्दा हाम्रो पालिकाभरि रहेका कृषिसँग जोडिएका गतिविधिहरू, रेकर्डहरू, डाटाहरू, तथ्याङ्कहरू के के दिने, के के कार्यक्रम बनाउने भन्ने हाम्रो छुट्टै एउटा चाहिँ शाखा छ क्या, बुझ्नुभयो नि। शिक्षा हेर्ने छुट्टै शाखा छ, पशु केन्द्र पशु सेवा हेर्ने छुट्टै शाखा छ। मैले उदाहरण मात्रै भने है। त्यस कारणले हजुरले भनेको कुरा मैले अघि भने, यही वडाको रबिन भट्टराई सर कृषि शाखाको प्रमुख हुनुहुन्छ। तपाईँलाई कृषि, किन हामी कृषिको विषय विज्ञ होइन नि त, हामीले पनि बुझेर तपाईँले भनेको कुराहरू चाहिँ दिने हो। मैले दिएको भन्दा पनि सम्बन्धित निकायबाट आएको चाहिँ प्रभावकारी मानिन्छ। त्यस कारणले हजुरले भनेको डाटा म शाखासँग मागौँला, मागेर दिन्छु तपाईँले भनेको डाटा, किन हामीसँग डाटा हुँदैन नि त, त्यो सम्बन्धित निकायमा हुन्छ, त्यो म उपलब्ध गराउँला एउटा। अब अर्को दाइले भन्नुभयो लेखाजोखा, हामीले वार्डको लेखाजोखा चाहिँ कार्य सम्पन्न भएको लेखाजोखा सबै हाम्रो पालिकामा हुन्छ, सबै त्यहाँ हुन्छ। तपाईँहरूले गएर त्यहाँ सूचना लिन पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, सबै चिज हुन्छ। किनभने राज्यको पैसा त्यसै चलाउन पाइँदैन, राज्यको विधि हुन्छ, सिस्टम हुन्छ, इस्टिमेट बन्छ, हरेक कुरा बन्छ, खरिद ऐन छ। हामीले एउटा सामान बजारमा किन्न गयो भने 10 रुपियाँ पर्ला, राज्यले किन्नु भने 20 रुपियाँ पर्छ क्या कुनै सामान। यो घर हामीले 40 लाखमा बनायौँ भने राज्यले 1 करोडमा बनाउँछ क्या। यसको छुट्टै विधि सिस्टम छ, हामीले सोचे भन्दा फरक छ। त्यस कारणले हजुरले भन्नुभएको कुरा चाहिँ अब डाटा हामीसँग छैन वार्डमा, हामीले वार्डमा भएको चिजहरू दिने हो। तपाईँलाई आवश्यक पर्यो त्यो डाटा हामी उपलब्ध गराइदिन्छौँ, बुझ्नुभयो नि। बेमौसमीको कति हामीले तालिम दियौँ, यहाँ हामीलाई चाहियो के।
के के कति वितरण गर्यो हामीलाई चाहियो भनेर माग्न सकिन्छ, त्यो म उपलब्ध गराउँछु, हजुरले मलाई यो आर्थिक वर्ष असार सिद्धिएपछि साउनको 10-15 गते सम्पर्क गर्नु, म त्यो उपलब्ध गराउँछु। त्यस्तो कन्फ्युजन रह्यो कृषिसँग, कृषि पेसासँग भयो भने रबिन सरलाई ल्याएर म वडामा तपाईँसँग भलाकुसारी पनि गराइदिन्छु। अब हामीले गर्ने त्यति हो, वार्डले समन्वय गरिदिन्छौँ, किन हामीलाई छुट्टै वार्डमा कृषि पशु हेर्ने छुट्टै विभाग छैन, शाखा छैन, हामीले समन्वय नै गर्ने हो। अरू केही छ दाइ?
प्रश्न
अरू पनि छ भने राख्न पाइन्छ।
तपाईँले प्रश्न राख्दाखेरि प्रत्युत्तर दिन पाउने या नपाउने के छ?
अब यस्तो छ कि अब यो प्रतिउत्तर दिने, त्यो डिस्कस गर्ने भन्ने यो कार्यक्रम भएन होइन।
प्रति प्रश्न राख्ने भनेको यहाँ त्यो तयारी
सुन्नुहोस्, ठ्याक्कै तथ्याङ्क चाहिँ नि अब उहाँले भने जतिकै जस्तै अब शाखामा गएर तथ्याङ्क लिन सकिन्छ। अब वडा अध्यक्षले ठ्याक्कै तथ्याङ्क बोकेर गोजीमा बोकेर चाहिँ हिँड्न सक्दैन, एउटा कुरो त्यो हो। अब तपाईँले जस्तै कतिजनाले यहाँ तालिम पायो तपाईँको वडामा भन्ने कुरो तथ्याङ्क तपाईँसँग छ? जस्तै कृषि सम्बन्धी नगदे बाली अथवा के अरे कृषि सम्बन्धी केही यहाँबाट ट्रेनिङ प्राप्त गरे, कतिजनाले गरे भन्ने तथ्याङ्क छ? त्यो तपाईँसँग तथ्याङ्क छैन होला। अब जस्तै अब वडाले 5जनालाई सिफारिस गरेर कृषि सम्बन्धी तालिम गर्यो, त्यसले के प्रगति गर्यो भन्ने कुरो त अनुगमनले गर्ला नि त। जस्तै अनुगमन समिति हुन्छ, त्यो चाहिँ नगरमा हुन्छ क्या कृषि शाखासँग। त्यसको उपलब्ध चाहिँ तपाईँले साउन 15 भित्र पाउने भन्ने जानकारी प्राप्त गर्नुभयो।
अर्को पनि प्रश्न मैले तपाईँलाई तेर्स्याएँ।
अब प्रश्नमाथि प्रश्न नगर्नु सर, अब कार्यक्रम टुङ्ग्याउनेतिर लागौँ। म चाहिँ अब यो समस्याको समाधान हुँदैन प्रश्नमाथि प्रश्न गर्दा।
एउटा राम्रो कुरा चाहिँ छुटेछ, तर मैले भन्न अस्ति सिलाइ मेसिन जुन वितरण गर्नुभयो नि, सिलाइ मेसिन पनि हाम्रो वार्डले वितरण गर्यो नि त तालिम दिएर, होइन? राम्रो गर्नुभयो, यो चाहिँ राम्रै हो, किनभने तालिम दिएर सिलाइ मेसिन वितरण गर्नु भनेको राम्रै हो, किनभने उनीहरूले रोजगार पाउँछन्।
धन्यवाद। अब कार्यक्रम टुङ्ग्याउनेतिर लाग्छौँ।
यो पालिका सम्बन्धी नगर प्रमुख ज्यूको नगर पिता सम्बन्धी एउटा यो प्रश्न तेर्स्याएको छु मैले। तपाईँले रातो नजाएकोमा बन्द गर्नुभएको छ यसो भने
नगर प्रमुख हुनुहुन्न नि त यहाँ, नगर प्रमुख नभएको हिसाबले।
है, यी कुरा सन्तुष्ट
लाइभ भएपछि उहाँले प्रश्न यस लाइभलाई हेर्न सक्नुहुने कुरो यहाँहरूलाई जानकार छ।
सन्तुष्ट छ।
तथापि तपाईँले यहाँ कार्यक्रम र प्रश्नहरूलाई बन्देज लाउने प्रयास गर्नुहुन्छ।
यसो छ, सुन्नु, हाम्रो चाहिँ के भने मैले भनेको छु, हाम्रो लागि यो सार्वजनिक सुनवाई मात्रै राख्ने थलो होइन, फ्लोर ओपन छ। मैले धेरै पटक अघि पनि भने, सबै कुरा यहाँ राखेको छैन भने आउनु, भेट्नु, मैले अप्सन दिएको छु। तपाईँसँग भेट्ने समय छैन, म्यासेज गर्नुहोस्, म्यासेन्जरमा लेख्नुहोस्। केही छैन तपाईँ वार्ड कार्यालय आउन भ्याउनुहुन्न, कोही भ्याउने छ भने दुई शब्द लेखेरै पठाइदिनुहोस् न, हामी एक्सेप्ट गर्छौँ क्या। त्यो कुरामा त म ओपनै छु, त्यसमा तपाईँले भन्नै पर्दैन। तर के हो भने मैले भनेको सबै कुरा मैले यहाँ उत्तर दिन पनि सक्दिनँ, तपाईँहरूले क्वेसन पनि सबै राख्न सक्नुहुन्न क्या। त्यस कारणले ठाउँ छ, वडा कार्यालय छ, हामी यहीँ छौँ। दिनमा यो बाटो हिँड्दा 4-5 चोटि हात उठाउट हुन्छ, हाई हेलो हुन्छ होइन। त्यस कारणले धेरै उ नगरौँ। तपाईँहरूले खोज्नु भएन, सुन्नु, तपाईँहरूले खोज्नु भएन भने पनि हामी आफै पनि खोज्ने मान्छे हो क्या। के कसो छ, यसो छ, के कसो गरौँ, यसो सरसल्लाह गरौँ भन्ने मान्छे हो। त्यस कारणले हाम्रो कुरा चाहिँ के हो भने
सन्देश चाहिँ सानो एउटा सन्देश दिनुहुन्छ, दिन दिनुहुन्छ।
त्यही त, किनभने फेरि यस्तो कुरामा हाम्रो चैतुजी, हाम्रो दिनेश दाईहरूले चाहिँ मलाई फिडब्याक दिइराख्नुहुन्छ, त्यसको लागि पनि धन्यवाद। यहाँ मात्रै उहाँहरूले बोल्ने होइन, वडा कार्यालय आएर दिनुहुन्छ, लिखित पनि दिनुभएको छ, भेट्दा पनि सुझाव दिनुहुन्छ, कहिलेकाहीँ मेसेन्जरमा पनि यसो गर्नुभयो यसो गरौँ भनेर पठाइराख्नु भएको हुन्छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहेँ। अब हामीले आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागिता जनाउनु भयो, यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो। यो अमूल्य समय हो, किनभने खेती किसानी, खेतीपाती, रोपाइँको सिजन छ। तपाईँहरू आउनुभयो, धैर्य धारण गरेर बस्नुभयो, केही कुराहरू हाम्रो सुन्नुभयो, केही कुराहरू तपाईँहरूले सुझावको रूपमा राख्नुभयो। हामीले यसलाई शिरोधार्य गर्नेछौँ। आगामी दिनमा हाम्रा कमी कमजोरीहरू अझै विधि सम्मत, अझै चाहिँ फराकिलो, अझै पारदर्शी ढङ्गले गर्ने प्रयत्न गर्नेछौँ र गर्ने पनि छौँ। त्यस कारणले यहाँहरूको उपस्थिति यहाँहरूको गरिमामय उपस्थितिको लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो शिव सताक्षी वडा नम्बर 5 कार्यालय परिवारको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै सतासी साप्ताहिक पत्रिका समाचार उहाँहरूले चाहिँ हाम्रो पालिकामा भएको विभिन्न गतिविधिहरू पनि समाचारको रूपमा प्रकाशित गर्नुहुन्छ, सूचनाहरू पनि प्रकाशित गर्नुहुन्छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। गत वर्ष पनि यहाँहरूले पनि कार्यक्रम सार्वजनिक सुनवाई सहजीकरण गरिदिनु भयो, राम्रो भयो। यसपालि अझै व्यवस्थित, यसपालि लाइभ छ हाम्रो सबै। यो जति हामीले कुरा गऱ्यौँ, जति हाम्रो भलाकुसारी भयो, जति हजुरहरूले सुझाव राख्नुभयो, जति हामीले ती सुझावहरू उप हाम्रो कुराहरू राख्यौँ, सबै यो लाइभ छ। तपाईँहरूले जति घरमा बस्नेले पनि पछि, खेतमा हुनेले पनि पछि आएर यो हेर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। त्यस कारणले आगामी दिनमा पनि यो हाम्रो वडा कार्यालयको प्रतिबद्धता हो। अर्को सार्वजनिक सुनवाई पनि यही सतासी साप्ताहिकले गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सम्पूर्ण उपस्थित आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो हल प्रदान गर्नुहुने कन्काई सिँचाइ नहर जल उपभोक्ता समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम सम्पन्न भइसकेको छ। अब हामी पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।